यहाँहरूले चाहिँ त्यो शङ्का गर्नुभएको छ, अविश्वास गरिरहनु भएको छ अहिलेको सरकारलाई होइन, यो अहिले यो चाहिँ जुन तरिकाले भइरहेछ यो कुराहरू तपाईँले जनता समक्ष चाहिँ बुझाउनलाई चाहिँ अलिक कमी भयो कि होइन? तपाईँहरू भनिरहनुहुन्छ नि त यस्तो छ यस्तो छ भनेर, तर पनि जनताहरू त अहिले चेन्जतिर लागिरहेछ नि त। फेरि
मर्निङ सो डे भने जस्तो तपाईँले देखिरहनु भएको छ। आज हामीले पहिले पनि भन्यौँ, एउटा मुभमेन्ट नेकपा एमालेको कारणले होस् या जेसुकै होस्, आज तपाईँ पनि त्यसको शिकार बन्नुभएको छ। सोसल मिडिया ब्यान्ड भनियो, त्यसको नियमनको कुरा गरेको थियो तत्कालीन सरकारले, तर त्यसलाई बन्द भनेर जुन जगमा आन्दोलनको जग उठाइयो त्यसको आज भिक्टिम यो समाज हुँदैछ।
अहिले एमाले चाहिँ के भनिरहेछ भने अब यो हतारले चाहिँ किन समाएको होइन, बिहानै बिहानै गएर चाहिँ किन हतारले समाउनु पर्ने थियो भन्ने कुरा छ। फेरि त्यो कुरा आइरहँदाखेरि चाहिँ देखिन्छ सामूहिक सञ्जालमा चाहिँ, अनि रवि लामिछाने केसमा पनि त राति 12, 1, 2 बजेतिर सुत्या मान्छेलाई उठाएर चाहिँ किन लगेको त भन्ने कुराहरू पनि आइरहेछ।
होइन, हामीले समय कतिखेर र उजुरीको प्रकृति समात्ने त्यो कुराको प्रकृति पनि त होला नि त होइन। रवि लामिछानेलाई अदालतबाटै चाहिँ स्टे अर्डर लिएर पत्र लिएर गएर समातेको समय कतिखेरको कुरा मात्रै पनि छैन कि उहाँहरूले जरुरी पत्र थमाएर केपी ओलीलाई समात्नु भएको छ।
पत्र आयो।
चौतर्फी नाकाबन्दी हामीले अहिले नेताहरूबाट बुझिरहेको, चौतर्फी नाकाबन्दी गरेर मानौँ भाग्छन् बिहानै जस्तो गरेर। अब उहाँ त एक त पूर्व प्रधानमन्त्री हो, सबै सुरक्षा संयन्त्रकै घेराभित्र बस्नुहुन्छ, भागिहाल्नुहुन्छ जस्तो गरेर चाहिँ बिहानै चाहिँ उहाँहरूले चाहिँ जरुरी पत्र थमाएर शनिबारको दिन बिदाको दिन कुनै अदालतको प्रक्रिया पत्र लिएर होइन, जरुरी पत्र लिएर चाहिँ उहाँहरूले भाग्ने जस्तो, अब देशै छोडेर यहाँका चाहिँ इभिडेन्सहरू मारेर भाग्ने जस्तो गरेर जरुरी पत्र थमाएर समात्नु, त्यो विषयप्रति हाम्रो आपत्ति हो।
जनताले चाहिँ अहिलेको यो गृहमन्त्री सुदन गुरुङ होइन, प्रधानमन्त्री बालेन शाहले गरेका कामहरू चाहिँ एकदमै सपोर्ट गरेर देखिन्छ। फेरि
होइन, कामप्रति त हामी पनि सुन्नु न, हामी पनि उहाँहरूको कामप्रति आज डे वानदेखि आलोचना गरिहाल्नु पर्ने।
जुन यो पक्राउको कुराहरू छ होइन,
उहाँ 100 दिन एउटा सरकारको हनिमुन पिरियड पनि हुन्छ होइन, त्यो बेलासम्म चाहिँ सबैले सकारात्मक रूपमा राम्रो काम गर्यो भने 100 दिन मात्रै होइन, उहाँहरूको यो सरकार सञ्चालन हुन्जेलसम्म हामीले सकारात्मक कुराहरू राम्रो कामहरू नै देख्न पाऊँ होइन। हामीले जुन जुन खालका आशंकाहरू आज उहाँहरूभन्दा इतर समूहहरूले जुन जुन आशंकाहरू गरिरहेका छन् उहाँहरू गलतै ठहर्यौँ, हामी गलतै ठहर्यौँ। हाम्रो पनि शुभकामना छ। मैले तपाईँलाई सुरुमै भने यो देश हाम्रो पनि हो, हरेक दलहरूको हो, तर के हो भनेदेखि कामको प्रशंसा नगर्ने होइन। जनता त तपाईँ हामीले देखेकै छौँ नि। एउटा कुरा म तपाईँलाई भनौँ, जति बेला नेकपा एमाले चाहिँ भूकम्प पश्चात चाहिँ नेकपा एमाले चाहिँ सरकार सम्हाल्दै थियो, अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली हुन्। मान्छेलाई एउटा समय हुन्छ, यो समाज कति चाँडो भावनामा बहकिन्छ, समाज कति चाँडो विचलित हुन्छ र कति चाँडो उत्साहित हुन्छ भन्ने कुराको म तपाईँलाई एउटा थोरै उदाहरण पहिले दिउँ। अपेक्षा छ तपाईँलाई अहिलेको सरकारले गलत, आफ्नो भित्रको गलत चाहिँ यिनका कार्यकर्ताले चाहिँ औँलाउँछन् र उठ्छन् भन्ने, रासोपाको कार्यकर्ताले आफ्नै नेतृत्वलाई खबरदारी गर्छन् भन्ने लाग्छ त
गर्छौँ भने चाहिँ हेर्ने बाँकी छ। अब
हेर्छौँ भन्ने छैन होइन। तपाईँलाई एउटा कुरा म थोरै धेरै पर जान्न, एउटै कुरा सम्झाउँ, सम्पत्ति छानबिन गर्ने कुरा छ, दोषीलाई कोही कतै हेर्दैनौँ भन्ने कुरा छ। एकचोटि सम्झिनु त, रासोपाले उठाइरहेका उम्मेद्वार र जितिरहेर सदनमा गएका मान्छेहरू, कारबाही त तिनलाई पनि गर्ने होला नि होइन?
पालो त आउँछ गर्दै गर्दाखेरि, छुट्याउनु त पक्कै मिलेन होइन।
होइन, गर्दै गर्दा होला उहाँहरूले। हेरौँ हामी अहिले नै, मैले आजै नै समात्नुपर्छ भन्ने होइन, छानबिन गर्दाखेरि आफैबाट हुन्न भन्ने कुरा चाहिँ हामी पनि हेरिरहेको छौँ, छ कि छैन?
उहाँहरू पर्नुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ खबरदारी रहन्छ।
तपाईँले भन्नु न, हामीले पटक पटक विगतमा चाहिँ सरकारले सम्पत्ति सार्वजनिक गर्यो, अघोषित रूपमा छाया सरकारकै रूपमा भनौँ या कुनै न कुनै रूपमा यो जेनजी मुभमेन्टपछि बनेको सरकार रासोपाको सरकार हो भन्ने कुरामा तपाईँ कन्भिन्स हुनुहुन्छ हुनुहुन्न? हामी कन्भिन्स छौँ। तपाईँले देख्नुभयो सम्पत्ति सार्वजनिक गरे, मन्त्री हुने चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति सार्वजनिक गर्नुपर्छ। आज बने यही सरकारले पनि सम्पत्ति सार्वजनिक गरेको छैन।
अहिले केपी ओली पक्राउ परिरहँदाखेरि अब अरू दल त खुसी बनाए दुखी बनाएतिर नजाउँ, अहिले ठ्याक्कै एमाले भित्र पनि केही खुसी मनाउने पनि छन्, दुखी मनाउने पनि छन् पनि भन्छन्।
होइन, त्यस्तो चाहिँ होइन। तपाईँले जे जे भनिरहनु भएको छ, दुखी मनाउने खुसी मनाउने भन्दा पनि उहाँलाई जुन घटनामा समातियो होइन, जुन जुन ढङ्गले समातियो, त्यो कुराहरूमा चाहिँ हाम्रो आपत्तिको विषय छ।
एमाले लिएर आएर चाहिँ पोडकास्ट गऱ्यो भने यो त एमाले रहेछ भन्ने हो होइन, काङ्ग्रेसको ल्याइयो भने यो त काङ्ग्रेसको रहेछ भन्ने हो, त्यो छ नि त।
तपाईँको मात्रै होइन, यो समाजकै बुझाइ त्यही छ नि।
व्यवसाय पनि त्यही छ होइन।
हिजो व्यवसायमा भने हिजो तपाईँ यही भन्नु न, केपि ओली सरकारमा हुँदै गर्दाखेरि राजसभाको कोही साथीहरू रवि लामिछानेलाई नै समात्दै गर्दाखेरि एमालेको पुलिस भने होइनन्, एमालेको अदालत भने होइनन्, ती मान्छेहरू अहिले छोडे त गए त।
अब म तपाईँलाई केही व्यक्तिहरूको बारेमा सोध्छु, कस्तो लाग्छ तपाईँले भनिदिनु होला। सुदन गुरुङ अहिले हाम्रो गृहमन्त्री पनि, कस्तो लाग्छ तपाईँलाई?
अब कुनै
उहाँको कामकै कुरा गर्दा पनि भयो, भन्नु पर्दाखेरि भनौँ न।
होइन, कामको हिसाबले गर्न चाहने जस्तो देखिन्छ होइन, केही गर्न खोज्ने जस्तो देखिन्छ, तर सुझबुझपूर्ण एक्टिभिटिज छैन, अलि आवेग र आवेगपूर्ण छ भनौँ न, त्यस्तो व्यक्ति हुन् उहाँहरू।
अहिलेको प्रधानमन्त्री बालेन शाह।
युवा हुन्, केही गर्ने सोच बोकेको मान्छे हुन् होइन। अहिले not bad not good दुइटै भनौँ।
This podcast is brought to you by MIT Education Center, Sindhuli. स्वागत छ धेरै धेरै तपाईँलाई पोडकास्टमा।
नमस्ते जीवीजी, धन्यवाद, आरामै छु,
आरामै हुनुहुन्छ होइन? यो हाम्रो दोस्रो पोडकास्ट हुँदैछ। अलिक समय अगाडि तपाईँसँग एकचोटि मैले गरी पनि सकेको छु।
गर्नुभएको छ,
अब आज चाहिँ दोस्रो हो यो। अब अहिलेको यो पछिल्लो परिवेशको बारेमा थोरै कुराकानी गरौँला।
हुन्छ,
अब सुरुवातमा चाहिँ हामी यो गिफ्टबाटै सुरु गर्छौँ। यो प्रोग्रामको नियमै छ। पछिल्लो समय एपी ह्यान्डमेडले चाहिँ पोडकास्टमा आउनुहुने गेस्टहरूको लागि यति राम्रो एउटा आकर्षक होइन, यो हातले बनेको, यी सिन्धुलीकै हो यो गिफ्टबाट चाहिँ सुरु गरौँ कार्यक्रम।
धन्यवाद। यो तपाईँलाई पनि धन्यवाद, सँगै यो बनाउने बहिनीलाई पनि, जसले उत्पादन गर्नुभएको छ उहाँलाई पनि विशेष धन्यवाद,
एपी ह्यान्डमेडलाई पनि विशेष धन्यवाद।
विशेष धन्यवाद।
अब सुरु गरौँ है कुराकानी।
हस्,
अब अहिले त आन्दोलन चलिरहेछ तपाईँहरूको, के छ अहिले, कस्तो भइरहेछ यो आन्दोलन कार्यक्रमहरू?
हाम्रो पार्टी केन्द्रले निर्देशन गरे अनुसार पछिल्लो चरण राजनीतिक रूपमा चाहिँ यो निर्वाचन पश्चात चाहिँ जुन खालको चाहिँ सरकार गठन भयो, सरकार गठन भइसकेपछि सरकारले गरेको प्रतिशोधपूर्ण व्यवहारको कारणले गर्दाखेरि, निर्णयको कारणले गर्दा आज नेकपा एमाले आन्दोलनमा छ। हाम्रो केन्द्रले तोकेको आन्दोलनको कार्यक्रम अन्तर्गत 2 दिनको कार्यक्रम सदरमुकाम केन्द्रित कार्यक्रमहरू सम्पन्न भइसकेको छ। अहिले विशेष गरी राजधानी केन्द्रित आन्दोलनहरू चलिरहेको छ।
अब यो आन्दोलनको कार्यक्रममा अलिकति पछि फेरि आउँला। अब अहिले चाहिँ जस्तै तपाईँहरूको फागुन 21 गते निर्वाचन सकिसके पछाडि एमाले पनि नराम्रोसँग एउटा पराजय भोग्नु पनि परेको थियो। यो अवस्था चाहिँ कसरी आयो, तपाईँलाई चाहिँ के लाग्छ?
निर्वाचनमा पहिलो कुरा त यो निर्वाचनलाई निर्वाचनको रूपमा हामीले हेरिरहेको छैन। यद्यपि पनि सरकारले घोषणा गरेको निर्वाचन यो नियमित निर्वाचन होइन, यो विशेष परिस्थितिमा एउटा जेनजी मुभमेन्ट पश्चात जुन खालको नेपालमा परिस्थिति सिर्जना भयो, त्यो परिस्थितिले सिर्जना गरे पश्चात जुन यसलाई फेरि स्थायित्व दिनको निमित्त जेनजी मुभमेन्टपछि बनेको गभर्मेन्टले जुन निर्वाचन घोषणा गर्यो र त्यो निर्वाचनमा नेकपा एमाले पनि, हामीले त त्यतिखेर पनि भनेको थियौँ र हाम्रो पार्टी सिङ्गो पार्टीले संसद पुनर्स्थापनाको पक्षमा चाहिँ लागिरहेको थियो। तथापि पनि फेरि सबै अन्य पार्टीहरू सहभागी हुँदै गर्दाखेरि नेकपा एमाले पनि उक्त निर्वाचनमा सहभागी भएको थियो। निर्वाचनले नेकपा एमालेको साइज घटाएको छ, धेरै घटाएको छ। हामीले पनि अपेक्षा गरेको भन्दा धेरै नै कम परिणामहरू देखिएका छन्। यद्यपि यो जुन खालको परिस्थिति त थोर बहुत त हामीले पहिले पनि परिकल्पना गरेको थियौँ, यो खालको परिस्थिति आउन सक्छ होइन। एउटा प्रतिवेदन आयोगको, छानबिन आयोगको प्रतिवेदन चाहिँ लुकाएर विभिन्न षड्यन्त्र गरेर एउटा लोकप्रियतावादको चाहिँ जुन जगमा यो निर्वाचनहरू भए र एकपक्षीय ढङ्गले नेकपा एमालेलाई, विशेष गरी नेकपा एमालेलाई नै लक्षित गरेर जुन खालका आरोपहरू चाहिँ बजारमा छोडिएर चाहिँ त्यसैको हुलमा निर्वाचनमा गयौँ। नेकपा एमालेसँगै अन्य दलहरू पनि साइजमा आएका छन्, तर नेकपा एमालेको जुन मत आउनुपर्ने थियो त्यो आउन सकेको छैन। हामीले यो निर्वाचन हो, निर्वाचनपछि आइसकेको मतलाई हामीले सहज रूपमा स्वीकार गरेका छौँ।
तपाईँहरूलाई पहिले अलिअलि अनुमान चाहिँ रहेछ क्यारे होइन, अब यो के हो के हो, यो अलि सोचेको जस्तो चाहिँ हुँदैन भन्ने, तर पनि यहाँहरू चाहिँ जोडिनु भयो, निर्वाचनमा सामेल पनि हुनुभयो, त्यो थाहा हुँदा हुँदै पनि
होइन, तपाईँले नै पनि एउटा कुरा परिकल्पना गर्नु, हाम्रो नियमित निर्वाचन हुने हो भने 84मा निर्वाचन हुनुपर्ने होइन।
यो विशेष कारणले अगाडि भयो,
विशेष कारणले एउटा जेनजी मुभमेन्ट किन हुँदैछ, के को निमित्त हुँदैछ, के को लागि गरिँदैछ, तपाईँले फरक पाउनुभयो। जेनजी मुभमेन्ट पश्चात चाहिँ जुन निर्वाचन भयो, विगतमा हुने निर्वाचनभन्दा के फरक, के एजेन्डाहरू चाहिँ फरक थिए र के कुराहरू फरक भेट्नुभयो र भएन नि। त्यही नियमित निर्वाचन जुन खालको इतिहास हुन्थ्यो त्योभन्दा त पृथक रहेन होइन।
त्यस्तै खालको भयो।
तथापि पनि अब अन्य दलहरूसँग पनि सहकार्य गर्ने प्रयास केन्द्रीय पार्टी केन्द्रले गरेको थियो। उहाँहरूले त्यो कुरालाई नजरअन्दाज गर्नु भएन। पार्टी अध्यक्षले पनि त्यतिखेर भन्नुभएको थियो, निर्वाचन निर्वाचनको निमित्त मात्रै हुँदैछैन, यो विशेष केही न केही खोटसहितको निर्वाचन हुँदैछ भन्ने खालको जुन खालको आशंका गरिएको थियो, अन्य दलहरूले त्यो कुरालाई मान्नु भएन, जसको भुमरीमा आज उहाँहरू पनि पर्नुभयो, सँगै नेकपा एमाले पनि त्यो भुमरीमा फसेको छ।
भनेपछि यसको कारणले या हाम्रै कारणले भन्ने चाहिँ त्यस्तो लागेको छैन। यो निर्वाचन तपाईँहरू धेरै चाहिँ पराजित भइसके पछाडि त्यस्तो केही सोचा छैन?
होइन, यस्तो हरेक कुराहरूको पछाडि कुनै न कुनै कारणहरू हुन्छ। हामी आन्तरिक जीवनमा पनि केही समस्याहरू थिए होलान्, हामीलाई पनि केही कमी कमजोरी, हामी फेरि दुधैले नुहाएका हौँ, अरूले हिलो छेपेर हामीलाई फोहोर देखाएका हुन् भन्ने खालको बुझाइ हाम्रो छैन। तथापि पनि हाम्रो बुझाइ चाहिँ के हो भने हामीभित्रका केही कमी कमजोरीहरू पनि यसको यो निर्वाचनको परिणामको निमित्त एउटा आधारहरू बन्यो होलान् होइन, बन्यो। हाम्रो भर्खरै चाहिँ महाधिवेशनहरू सम्पन्न भइसकेका यसका र हामी सरकारमा हुँदाखेरि हामीले गरेका जुन खालका कामहरू थियो त्यसले जनतालाई चाहिँ त्यो कुराको सुशासनको प्रत्याभूति गराउन नसक्ने, हामीले गरेका कामहरूको चाहिँ जवाफदेही बनाउन नसक्दा विविध कारणले गर्दा पनि एउटा त यो निर्वाचनमा यो परिणाम आउनको कारण बन्न सक्यो होला। तथापि पनि विशेष गरी यो निर्वाचनको निमित्त निर्वाचन जुन गरियो होइन, यसले यो भित्र लुकिएका कुराहरू धेरै छन्, यसले पछाडि क्रमशः पर्दाफास गर्दै जान्छ। हेर्दै जाउँ, वेट एन्ड सी। हामी त मलाई के लाग्छ भने देश हाम्रो पनि हो, नेकपा एमाले, काङ्ग्रेस, माओवादी होइन, तत्कालीन माओवादी भनौँ, अहिले नेपाली कम्युनिस्ट पार्टी लगायत सबैको यो देश हो। हामीले जुन खालका आशंकाहरू बोकिरहेका छौँ हामी गलतै ठहर्यौँ, किन देश त हाम्रो पनि हो नि त भन्दै गर्दाखेरि। तर पनि लुकिएका पर्दाहरू चाहिँ पछाडि जुन खालका काला धब्बाहरू देखिएर हामीले जुन आशंका गरिरहेका छौँ त्यो कुराहरू नदेखियोस्, देशले भोग्नु नपरोस्, हाम्रो पनि शुभकामना।
अब यहाँहरूले चाहिँ त्यो शङ्का गर्नुभएको छ, अविश्वास गरिरहनु भएको छ अहिलेको सरकारलाई होइन, यो अहिले यो चाहिँ जुन तरिकाले भइरहेछ, यो कुराहरू तपाईँले जनता समक्ष चाहिँ बुझाउनलाई चाहिँ अलिक कमी भयो कि होइन? तपाईँहरू भनिरहनुहुन्छ नि त यस्तो छ यस्तो छ भनेर, तर पनि जनताहरू त अहिले चेन्जतिर लागिरहेछ नि त फेरि।
मर्निङ सो डे भने जस्तो तपाईँले देखिरहनु भएको छ। आज हामीले पहिले पनि भन्यौँ, एउटा मुभमेन्ट नेकपा एमालेको कारणले होस् या जेसुकै होस्, आज तपाईँ पनि त्यसको शिकार बन्नुभएको छ। सोसल मिडिया ब्यान्ड भनियो, त्यसको नियमनको कुरा गरेको थियो तत्कालीन सरकारले, तर त्यसलाई बन्द भनेर जुन जगमा आन्दोलनको जग उठाइयो त्यसको आज भिक्टिम यो समाज हुँदैछ। तपाईँले हिजो आज पनि किन फरक राजनीतिक आस्था विचार बोक्न पाउँदैन यो समाजमा अरू कसैले? तपाईँ लागेकै दलमा अर्को लाग्नुपर्छ, तपाईँले गरेकै पेसा व्यवसाय, तपाईँले सोच गरेकै जे कुरा हो त्यो अरूले गर्नुपर्छ भन्ने छ र? छैन नि त। तर आज त्यसको भिक्टिम यो समाज बन्दैछ र यो सरकार पनि त्यो काम गर्ने एक दिन बाध्य हुन्छ। एक दोस्रो कुरा, जुन आन्दोलन भइसकेपछि बनेको सरकार हामीले त्यतिखेर भन्यौँ यो गौरीबहादुर कार्की एक त जसले निर्णय पहिले नै सुनाइसकेको, कुनै पनि ठाउँमा विज्ञापन खुल्नुभन्दा अगाडि निर्णय रिजल्ट दिइसकेको ठाउँमा गएर तपाईँ परीक्षामा बस्नुहुन्छ कि हुन्न मलाई थाहा छैन, म चाहिँ बस्दैन। गौरीबहादुर कार्की जसले यो आयोगको जुन आन्दोलनको मा चाहिँ बालबालिकाहरू, विद्यार्थीहरू स्कुलको ड्रेसमै विद्यार्थीहरूको हत्या भयो, मरे होइन, त्यसको आयोगको जो प्रमुख थियो उसले पहिले नै चाहिँ विभिन्न खालका उहाँहरूको सामाजिक ह्यान्डलहरू मार्फत चाहिँ सार्वजनिक गरिसक्नु भएको थियो निर्णयहरू। उहाँले गरेका निर्णयहरू चाहिँ सार्वजनिक पनि भएनन् ती निर्णयहरू। तर आज तपाईँले देखिरहनु भएको छ, निर्वाचन सकियो, सरकार गठन भयो, झन्डै 2/3 हाराहारीमा राष्ट्रिय स्वतन्त्र पार्टी आज यो नेपालमा चाहिँ राज्य सत्ताको चाहिँ उसमा बागडोर सम्हालिरहेको छ। त्यो दलले गौरीबहादुर कार्कीले दिएको प्रतिवेदन सरकारले सार्वजनिक गरेको मैले भेटेको छैन। तपाईँले भेट्नुभयो कि मैले मिडियाहरू मार्फत भेटेको छु, होइन?
मिडियामा प्राय।
सरकारले सार्वजनिक गर्नुपर्ने हो, सरकारले सार्वजनिक गरिएन। र डे वानदेखि नै, बेलुकादेखि नै चाहिँ एकाएक नेता र नेतृत्वहरूमाथि धरकपट सुरु गरियो। यसले के देखाउँदैछ भनेदेखि आज व्यथितिको चाङहरू हिजो उहाँहरूले देखाएका कुराहरू एकातिर छ, तर यो देशको समस्या जडै नेताहरू नै हुन्, नेतृत्वहरू नै हुन्, नेकपा एमाले नै हो, होइन, त्यति बेलाको सरकारै हो भन्ने ढङ्गले जुन खालको चाहिँ प्रतिशोधपूर्ण व्यवहारहरू उहाँहरूले देखाइरहनु भएको छ, यसले देशलाई मुठभेडतिर लाने हो कि भन्ने कुरा चाहिँ शङ्का हामीभित्र छ। ठिक छ, आइतबार उहाँहरूले सरकारले सार्वजनिक गर्ने, आइतबार अदालत खुल्छ, अदालतबाट लिएर जाने, कानुनी प्रक्रियामा आउनु हुँदैन भन्ने होइन। हाम्रो पार्टी अध्यक्ष हुन्, नेकपा एमाले हुन्, कानुनी प्रक्रियामा जानै हुँदैन, त्यसको चाहिँ ऊ नै दिनु हुँदैन, जवाफ दिनु पर्दैन भनेर हामी बाहुबली मार्फत रोक्न खोज्दैनथ्यौँ। तर
तर बुझाइ चाहिँ त्यो भइरहेछ अहिले समाजमा चाहिँ एमाले चाहिँ यो ढाकछोप गर्नको लागि यो आन्दोलन गरिराखेको छ भन्ने चाहिँ।
होइन, यस समाज त यही हो जीवीजी, होइन? रवि लामिछानेलाई अदालतले समातेर लिएर जाँदै गर्दाखेरि पनि प्रतिशोध भन्ने समाज पनि यही हो, होइन? नेकपा एमाले मैले तपाईँहरूलाई विभिन्न उसमा मेरो आफ्नो सोसल मिडिया मार्फत पनि भनेको छु, नेकपा एमाले एउटा विधि र प्रक्रिया पुऱ्याएर पहिलो कुरा प्रतिवेदन कुन हो, होइन? जनआस्थाले सार्वजनिक गरेको प्रतिवेदन आधिकारिक हो कि नेपाल प्रेसले आदि प्रतिवेदन सार्वजनिक गरेको प्रतिवेदन आधिकारिक हो कि होइन? गौरीबहादुर कार्कीले दिएको प्रतिवेदन चाहिँ पहिले नेपाल सरकारले सार्वजनिक गरोस्, त्यस पश्चात चाहिँ त्यसभित्र देखिएका दोषीहरू पनि। घटना 23 र 24 गते 2 दिन आन्दोलन भएको छ, होइन? यही गौरीबहादुर कार्कीको आयोगमा बनेको उसले चाहिँ तत्कालीन नेपाल सरकारबाट चाहिँ जम्मा 22 जना मात्रै मारिएका हुन्, होइन? गोली लागेर मान्छे त 74 जनाको हत्या भएको छ, होइन? नेपाल सरकारको उहाँहरूकै प्रतिवेदनलाई आधार मान्ने हो भने, उहाँहरूकै प्रतिवेदनकै आधारलाई हेर्ने हो भनेदेखि बाँकी कसले हत्या गर्यो, होइन? नेपालका महत्त्वपूर्ण संरचनाहरूमा आगो लागेको छ, त्यसका पछाडिका इम्प्याक्टहरू के अरे पात्रहरू को को हुन्, होइन? म नेता हो, नेकपा एमालेमा आस्था राखेको कारणले, नेपाली काङ्ग्रेसमा आस्था राखेको कारणले गर्दा नेताहरूको निजी घरहरू जलेका छन्, जसले कुनै पनि सार्वजनिक पदहरू धारणा गरेको छैन। यसका पछाडि हातहरू कसका छन् भनेपछि एउटै घटनाको नेताहरूलाई समातिहाल्ने, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई समातिहाल्ने, होइन? जसले आजको मौजुदा कानुनले पनि हो नैतिक जिम्मेवारी सरकारमा सत्तामा बसेको कारणले लिनुपर्छ, त्यो कुरामा हामी पनि कन्भिन्स छौँ। जसले आदेश गर्न मिल्छ, सिन्धुलीमा गोली चल्यो भनेदेखि प्रधानमन्त्रीलाई सोधेर बस्छ र गृहमन्त्रीलाई सोधेर बस्छ र यहाँ चाहिँ त्यो खालको परिस्थिति सिर्जना भयो, त्यसको अख्तियारी दिन निर्णय कसले गर्छ, त्यसको आदेश दिने अधिकार कोसँग हुन्छ भन्ने कुरासम्म सामान्य ज्ञान त आम जनताले बुझेका छन् नि। तर त्यतातिर छैन। 24 गतेको घटना एकातिर छ, माछा देख्दाखेरि दुलाभित्र हात, होइन, सर्प देख्दा दुलाभित्र हात जुन खालको गरेर यो सरकारले चाहिँ विभेदपूर्ण व्यवहार गर्दैछ, यसले चाहिँ हामीभित्र आशंका जन्माएको छ।
अब 23 गते जसरी मारिए बालबालिका होइन, त्यो नभइदिएको भए सायद 24 गते घटना हुँदैन थियो पनि भन्छन् नि, त्यो भएको हुनाले हो।
म आज पनि तपाईँलाई भन्छु, आन्दोलन हामीले पनि भनेको छौँ र पटक पटक भनेको छौँ, आन्दोलन हरेक सरकार जो कोही हुँदा पनि हुन्छ, होइन? कुनै न कुनै एजेन्डा इस्युहरू यो समाजमा निस्किरहेको हुन्छन्, आन्दोलन हुन्छ, आन्दोलनको एउटा निश्चित मापदण्ड हुन्छ। तपाईँ आन्दोलनको सुरुवात मैले तपाईँसँग अलि निकै अगाडि कुरा गरेको थिएँ, हामी मुभमेन्टपछि यसरी बसेर कुरा गर्ने अवसर जुरिरहेको थिएन। आन्दोलन गर्ने आन्दोलनकारीहरूले जसले सुरुवात गरे त्यो आन्दोलन के कारणले कसरी के गरी गर्छौँ भन्ने कुराको ग्याप ऊ चाहिँ लिएर चाहिँ समय लिएका थिए, स्थान लिएका थिए होइन। हामी शान्तिपूर्ण गर्नेछौँ, फुलका बोटहरू बिरुवा टिप्दैनौँ, पुलिसलाई धकल्दैनौँ भन्दै गर्दाखेरि आन्दोलन किन ब्यारिकेड तोड्न पुग्यो? निषेधित क्षेत्र तोड्दै गर्दाखेरि प्रहरीले गोली हान्दैन? तपाईँ हामी त लाइभ छौँ, ल घरमै बस्यौँ, जहाँ बसेर हेरेको छौँ। संसद भवनभित्र चाहिँ खुकुरी बोकेर जाँदै गर्दा प्रहरीले गोली चलाउँदैन? अब यो बालेन सरकारको नेतृत्वमा जुन सरकार बनेको छ, भोलि आन्दोलन हुँदै गर्दा सिंहदरबारभित्र के अरे उनीहरूले निषेधित क्षेत्र जहाँ घोषणा गरे तोड्दै गर्दा गोली हान्दैन? गोली त हान्छ होला नि त होइन। सरकार त अरूको नि बन्छ होला नि, नेकपा एमालेको मात्रै। यसको पछाडि धेरै पर्दाहरू, पछाडि धेरै कुराहरू लुकेका छन्, खुल्छन्, हामी हेर्दैछौँ। तपाईँले आज ढाकछोप गर्न, आज नेपाली जनताको बुझाइ के छ भने नेताहरू भ्रष्ट भए, यिनीहरूले चाहिँ सके, देशै सके, डुबाए, जुन खालको एउटा बुझाइ छ त्यो बिचमा नेताहरू अठ्याउँदै गर्दाखेरि कोही खुसी भएका होलान्, कोही चाहिँ आफ्नै कार्यकर्ताहरू दुखी भएका होलान्। यद्यपि पनि छानबिन होस्, म त भन्छु के हो भने छानबिन होस्, सही सही ढङ्गले हरेक नेताहरूको छानबिन होस्, हामी कार्यकर्ताहरूको पनि छानबिन होस्। किनकि मान्छेहरूको बुझाइ चाहिँ कस्तो हुँदो रहेछ भने यो समाजको बुझाइ चाहिँ मैले कुनै एउटा पेसा गरेको छु भने पनि यो चाहिँ नेता नेकपा एमालेको नेता भएर यसले पैसा ल्याएर चाहिँ गर्यो होला होइन, नेताले पैसा दिए अनि यसले ल्याएर गर्यो होला भन्ने हाम्रो पनि छानबिन होस्। उहाँलाई जुन जुन जहाँ जहाँ आशंका छ र दोषी देखियो भने, मैले सार्वजनिक रूपमा पनि भने दोषी देखियो भनेदेखि कारबाही हुनुपर्छ। कारबाहीको भागीदारबाट कोही भन्नु हामी को जान्छ, नेकपा एमाले निर्णय गरेर मैदानमा गए पनि नेकपा एमालेको एउटा सिपाही भएको हिसाबले एलबी मैदानमा जाँदैन, छानबिन गर्न दिन्छ, तर प्रतिशोधपूर्ण व्यवहार देखाएर होइन। हाम्रैबाट सुरु गरोस्, मैले भनेको हाम्रैबाट सुरु गरोस्। मैले अस्ति तपाईँले यही कुरा उठाउनु होला, हाम्रैबाट सुरु गरेको छ। नेकपा एमालेकै प्रधानमन्त्री के अरे तत्कालीन प्रधानमन्त्री अहिलेको पार्टी अध्यक्षलाई नै उहाँहरूलाई समातेर लिएर जानुभयो। हाम्रो कुरा त्यहाँ पनि कुनै उसको विषय होइन। आइतबार सरकारले पहिलो कुरा सरकारले ऊ गरोस्, प्रतिवेदन सार्वजनिक गरोस्। एक त म तपाईँलाई अर्को भनौँ, गौरीबहादुर कार्कीले जुन आयोगको बनेको छ त्यो आयोगको चाहिँ तपाईँले हेर्नुभयो भने सर्वोच्च अदालतको फुल बेन्चले गौरीबहादुर कार्कीको गठित जुन आयोग छ त्यो आयोगले दिएको प्रतिवेदन निष्पक्ष हुँदैन भनेर फुल बेन्चले गरेको निर्णय पनि छ, त्यो पनि हेर्नुहोला तपाईँहरूले। तथापि पनि त्यही प्रतिवेदन पनि सरकारले सार्वजनिक गरेन, मिडिया मार्फत हेर्नुपर्ने, मिडिया हो गभर्मेन्ट, गभर्मेन्टले सार्वजनिक गरोस् र प्रक्रियागत ढङ्गले अनुसन्धानको दायरामा नेकपा एमालेको तत्कालीन प्रधानमन्त्री होइन को को आउँछन् लिएर जाँदा हुन्छ, तर प्रक्रियागत ढङ्गले लिएर जानु पर्यो।
मिडियाबाट चाहिँ सार्वजनिक गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो? अब सरकारले चाहिँ गरेको छैन होइन, यसो पनि त केही होला, के बुझ्नु भएको छ?
होइन, मैले त्यही कुराहरू नै आशंकाहरू जन्मिरहेका छन् कि तपाईँ मिडियाले सार्वजनिक गर्नुपर्ने, कुनै सरकार लुते भए त होइन होला नि त, दुई तिहाईको नजिक झनै मजबुत सरकार हुनुपर्ने, यत्रो चाहिँ नेताहरू समाट्न सक्ने सरकार, तर प्रतिवेदन सार्वजनिक गर्न किन सकेन? किनकि उहाँहरूको नियतमा खोट छ। मैले अघि भने नि, माछा देख्दा दुलाभित्र हात, सर्प देख्दा दुला बाहिर हात गर्ने भने त्यही हो। एउटा प्रतिवेदनको त एउटा इभेन्ट, एउटा कुनै इन्सिडेन्टको चाहिँ एउटा ऊ हुन्छ, एक किसिमको चाहिँ त्यसमा कारबाहीका सिफारिसहरू हरेकलाई त्यहाँ कारबाहीको त्यही प्रतिवेदन पनि तपाईँ हामीले त्यो मिडियाबाट आएका प्रतिवेदनहरू पनि हेरेको छौँ, जुन 720 पानासम्म समय कति छ त्यो हेर्दै गर्दाखेरि त्यसभित्र पनि 23 र 24 गतेका घटनाका दोषीहरूको क्याटेगोराइज गरेको छ होइन। अहिलेका रासोपाका त धेरै मान्छेहरू त्यो भित्र इन्भल्भ छन्, जसलाई दोषी पदमा पुग्नु भएको छ होइन।
उहाँहरू नै फेरि पदमा पुग्नु भएको छ अहिले।
उहाँहरूले आफूले सार्वजनिक नगरेर 23 गतेका घटनाका केही पात्रहरू मात्रै पनि क्या, 23 गतेका पनि केही पात्रहरू प्रहरीको हकमा छुट्टै छ होइन, तत्कालीन स्टुडियोको हकमा छुट्टै छ। उहाँहरूको त्यही विभेदपूर्ण खालको चाहिँ जुन निर्णय गर्नुपर्ने थियो त्यो गर्नु र नेतालाई समाते, ठुला नेताहरूलाई समाते, अझ ठुला माछा उहाँहरूकै भाषामा भन्यो भने ठुला माछालाई समाते वाह भन्ने खालको चाहिँ एउटा वाह वाह कमाउनको निमित्त हो कि भन्ने मलाई लागेको छ। तर यसले दीर्घकालीन स्थायित्व प्रदान गर्दैन।
अहिले एमाले चाहिँ के भनिरहेछ भने अब यो हतारले चाहिँ किन समाएको होइन, बिहानै बिहानै गएर चाहिँ किन हतारले समाउनु पर्ने थियो भन्ने कुरा छ। फेरि त्यो कुरा आइरहँदाखेरि चाहिँ देखिन्छ सामूहिक सञ्जालमा चाहिँ, अनि रवि लामिछाने केसमा पनि त राति 12, 1, 2 बजेतिर सुत्या मान्छेलाई उठाएर चाहिँ किन लगेको त भन्ने कुराहरू पनि आइरहेछ।
होइन, हामीले समय कतिखेर र उजुरीको प्रकृति समात्ने त्यो कुराको प्रकृति पनि त होला नि त होइन। रवि लामिछानेलाई अदालतबाटै चाहिँ स्टे अर्डर लिएर पत्र लिएर गएर समातेको समय कतिखेरको कुरा मात्रै पनि छैन कि उहाँहरूले जरुरी पत्र थमाएर केपी ओलीलाई समात्नु भएको छ।
पत्र आयो।
चौतर्फी नाकाबन्दी हामीले अहिले नेताहरूबाट बुझिरहेको, चौतर्फी नाकाबन्दी गरेर मानौँ भाग्छन् बिहानै जस्तो गरेर। अब उहाँ त एक त पूर्व प्रधानमन्त्री हो, सबै सुरक्षा संयन्त्रकै घेराभित्र बस्नुहुन्छ, भागिहाल्नुहुन्छ जस्तो गरेर चाहिँ बिहानै चाहिँ उहाँहरूले चाहिँ जरुरी पत्र थमाएर शनिबारको दिन बिदाको दिन कुनै अदालतको प्रक्रिया पत्र लिएर होइन, जरुरी पत्र लिएर चाहिँ उहाँहरूले भाग्ने जस्तो, अब देशै छोडेर यहाँका चाहिँ इभिडेन्सहरू मारेर भाग्ने जस्तो गरेर जरुरी पत्र थमाएर समात्नु, त्यो विषयप्रति हाम्रो आपत्ति हो। समात्नै हुँदैन भन्ने होइन, अनुसन्धानै गर्नु भन्ने होइन नेकपा एमालेको यो बुझाइ।
तर बाहिर चाहिँ कस्तो भयो भने अब केपि ओलीलाई अब चाहिँ जेल हाल्छ, हालिसके पछाडि अब पार्टीमा समस्या हुन्छ, आफ्नो गल्ती देखिन्छ भनेर चाहिँ अहिले कार्यकर्ता चाहिँ एकदमै चाहिँ विरोध गरिरहेछन् भन्ने चाहिँ एउटा भाष्य, एउटा बुझाइ चाहिँ भइरहेछ बाहिर, होइन?
हामीले तपाईँले आन्दोलनमा जाँदै गर्दा हामीले सुन्नुभएको छ अनुसन्धान गर्नु हुँदैन भनेर नारा लगाएको सुन्नुभएको छ, समात्नै हुँदैन भन्ने होइन कि। अझै पनि म तपाईँको यो कार्यक्रममा प्रश्न पार्छु, नीतिगत रूपमा प्रक्रियागत रूपमा पुरा गरेर समात्ने कुराप्रति हाम्रो कुनै आपत्ति छैन। अनुसन्धानमा लानै हुँदैन भन्ने होइन, अनुसन्धानमा जानु पनि पर्छ, दायरामा आउँछन् भने, किन यो त इभिडेन्स कानुनले त भोलि नजिरको रूपमा रहन्छ। भोलि जो कोही प्रधानमन्त्री देशको जो कोहीले यो देशको बागडोर सम्हाल्न पुग्छन् तिनीहरूको हकमा पनि यो कुरा लागू हुन सक्छ होइन। विगतमा पनि आन्दोलनहरू भएका थिए होइन। प्रचण्डलाई चाहिँ 17,000को हत्यारा आज पनि भनिरहेका छन्, उनी आन्दोलनकारी थिए, हत्या त तत्कालीन सरकारले पनि गरेको थियो होला नि त, मारेको थियो होला नि त होइन। ठिक छ, यो अहिले उहाँहरूको विगतको कुरा छोडिदिउँ, त्यो एउटा उसको रूपमा ल्याउँ। त्यसो भएदेखि अब अहिलेदेखि नै त्यो सुरुवात गर्ने हो भने त यो पछि बन्ने सरकारको पनि त नजिरको रूपमा रहन्छ नि त कानुन, यो कानुन भन्ने कुरा। भोलि आन्दोलन होला, कोही मान्छे मऱ्यो भने तत्काल प्रधानमन्त्रीलाई समात्ने, अनुसन्धान सुरु गरिहाल्ने
फेरि अधिकांश जनताले चाहिँ अहिलेको यो गृहमन्त्री सुदन गुरुङ होइन, प्रधानमन्त्री बालेन शाहले गरेका कामहरू चाहिँ एकदमै सपोर्ट गरेर देखिन्छ। फेरि
होइन। कामप्रति त हामी पनि सुन्नु न, हामी पनि उहाँहरूको कामप्रति आज डे वानदेखि आलोचना गरिहाल्नु पर्ने।
जुन यो पक्राउको कुराहरू छ होइन,
उहाँ 100 दिन एउटा सरकारको हनिमुन पिरियड पनि हुन्छ होइन, त्यो बेलासम्म चाहिँ सबैले सकारात्मक रूपमा राम्रो काम गर्यो भने 100 दिन मात्रै होइन, उहाँहरूको यो सरकार सञ्चालन हुन्जेलसम्म हामीले सकारात्मक कुराहरू राम्रो कामहरू नै देख्न पाऊँ होइन। हामीले जुन जुन खालका आशंकाहरू आज उहाँहरूभन्दा इतर समूहहरूले जुन जुन आशंकाहरू गरिरहेका छन् उहाँहरू गलतै ठहर्यौँ, हामी गलतै ठहर्यौँ। हाम्रो पनि शुभकामना छ। मैले तपाईँलाई सुरुमै भने यो देश हाम्रो पनि हो, हरेक दलहरूको हो। तर के हो भनेदेखि कामको प्रशंसा नगर्ने होइन, जनता त तपाईँ हामीले देखेकै छौँ नि। एउटा कुरा म तपाईँलाई भनौँ, जति बेला नेकपा एमाले चाहिँ भूकम्प पश्चात चाहिँ नेकपा एमाले चाहिँ सरकार सम्हाल्दै थियो, अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली हुन्। मान्छेलाई एउटा समय हुन्छ, यो समाज कति चाँडो भावनामा बहकिन्छ, समाज कति चाँडो विचलित हुन्छ र कति चाँडो उत्साहित हुन्छ भन्ने कुराको म तपाईँलाई एउटा थोरै उदाहरण पहिले दिउँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नाकाबन्दी लगाइसकेपछि एउटा राष्ट्रियको कुरामा जुन अडान देख्नुभयो, अडान देखिसकेपछि यही नेपाली समाज हो, यिनै नागरिकहरू हुन्। आज बालेन शाह र सुदन गुरुङ यद्यपि रासोपाको पक्षमा लाग्ने नेपाली जनताहरू नै भनौँ, यिनै जनताहरू उत्साहित भएर चाहिँ होइन नेकपा एमालेलाई एउटा चाहिँ सशक्त सिट दिएर होइन नेकपा नै गठन भयो तत्कालीन। त्यस पश्चात चुनावमा चाहिँ झन्डै 2/3 हाराहारीमा पनि मत दिएका थिए। तर जनताको जनअपेक्षा जुन खालको छ अत्यन्तै चाँडो यो नेपाली जनताको स्वभाव, सबैको स्वभाव कस्तो भने अत्यन्तै चाँडो उत्साहित हुने अनि अत्यन्तै चाँडो चाहिँ के हो भने चाहियो निरुत्साहित होइन।
रिजल्ट पनि अलि चाँडै चाहियो।
अहिले त तपाईँ के भन्नुहुन्छ, यहाँबाट म तपाईँ यहाँबाट चाहिँ जाँदै गर्दा बाटोमा जाँदै गर्दा म यहाँ कुनै एउटा चाहिँ कच्ची बाटोमा ठोकेर लडेँ, तर मेरो हातमा मोबाइल हुन्छ, अमेरिकाको कुनै एउटा बाटोमा सरर गाडी गुडिरहेको भनेपछि मेरो दिमागले के सोच्छ भने त्यहाँ त्यस्तो, त्यहाँ पनि सरकार छ, यहाँ पनि सरकार छ, त्यस्तो परिवर्तन हुन्छ, यहाँ परिवर्तन हुँदैन, हाम्रो देश त लुटेरै सक्यो कि क्या हो भन्ने खालको एउटा बुझाइ हुन्छ क्या। यस कम्पेरिजन त्यसरी गर्ने भयो क्या,
अब अहिले यहाँ घरमा बसेर सबैतिर हेर्न पाइयो क्या, चाँडै पनि अपडेट हुने भयो होइन, यस्तो यस्तो छ हाम्रोमा केही छैन भन्ने अलिकति प्रविधिले पनि धेरै फड्को मारे अवस्था छ होइन।
हेर्न पाइयो, अपडेट भयो। मान्छेलाई भन्न मैले होइन आकाङ्क्षी र महत्त्वकाङ्क्षी हुन्छ क्या होइन। आकाङ्क्षी हुन स्वाभाविक छ, तर महत्त्वकाङ्क्षी बनाउँदाखेरि तत्कालीन सरकारले पनि त्यस पश्चात जस्तो मैले दुई तिनवटा कुरालाई कहिलेकाहीँ सार्वजनिक फोरममा भन्छु, आज तपाईँको मिडिया मार्फत भन्छु, काम सुरुवात नगरेको होइन, सुरुवात गरेको पनि हो र काम पनि गरेको हो होइन। जब चाहिँ नेकपा एमाले त्यति बेला साथ भयो, नेकपा गठन भयो होइन, हामीले बनाएका चाहिँ घोषणापत्रहरू चाहिँ अत्यन्तै चाहिँ के थियो भने महत्त्वकाङ्क्षी खालका पनि थिए होइन। यद्यपि सुरुवात भएका छन् होइन। आज मान्छेहरूले चाहिँ कागजका रेल बनाउनेहरूलाई केही नभए पनि जहाँसम्म भनेको थियो त्यहाँसम्म गएन होला, तर रेलै नेपालमा नआएको होइन होइन। तपाईँको पेट्रोल चाहिँ घर घरमा ग्यास भने पेट्रोल खानेको कम्तीमा पनि दैलेखमा त त्यसको सम्भाव्यता अध्ययन सुरु गरेको रहेछ भन्ने कुरा त आज देखियो होइन। सयौँ वर्षलाई पुग्ने चाहिँ ग्यासहरू त्यहाँ रहेछन् भन्ने कुरा त आज प्रुफ भयो होइन। समय लाग्थ्यो होला, तर हामीले ल्याइदिन्छौँ भन्यौँ र मान्छेले के खोज्यो भने भोलिपल्ट खोज्दै क्या, महिना दिनपछि खोज्दै, एक वर्षपछि खोज्दै।
अनि फेरि कस्तो हो भने अब यो नेताहरूले भन्नु त भनिहाल्छ, पहिलाकोले पनि भनेको हो, अहिलेको पनि भन्ने हो, नेताले चाहिँ भन्ने मात्रै हो, काम पनि गर्दैनन् भन्नेतिर पनि मान्छेको बुझाइ बढी भयो क्या अहिले।
होइन, मैले भने नि जीवी सर, म त्यही जोड्दै थिएँ, जनताले रिजल्ट डे टूदेखि सुरु गर्छ, खोज्न सुरु गर्छ होइन। तर नेपालका हरेक खालका कानुनका कुराहरू होलान्, हरेक कामका आर्थिक के अरे त्यसको लागि स्रोत सुनिश्चितताका विषयवस्तुहरू होलान्, ती कुराहरू चाहिँ सरकारले जुटाउनु पर्ने त्यो समयमा चाहिँ जुटाउनु नसकेको कारणले गर्दा डे टूदेखि त्यो काम सम्पन्न हुँदैन। अझ लाग्छ, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला। जस्तो अहिले देखाइरहेको सरकारले जुन खालको ड्रिमहरू देखाइरहेको छ अहिले पनि बहुतै ठुलो महत्त्वाकांक्षा छ कि यदि यो पुरा गर्न सकेन भने नेकपा एमालेको भन्दा नेकपा एमाले होइन योभन्दा बुरा हालत भोलि यो सरकारको पनि हुनसक्छ। किन मान्छे त्यति धेरै उत्साहित छ, त्यति धेरै महत्त्वाकांक्षी बनेको छ, पुरा गर्ने सम्भावनाहरू हाम्रो स्रोत साधनले गर्दा त छैन, कमै छ है।
तपाईँ युवा पनि हुनुहुन्छ, प्रविधि पनि धेर बहुत बुझ्नु पनि भएको छ तपाईँले होइन। अब अहिले चाहिँ कस्तो हो भने यसो बुझ्दा सुन्दाखेरि के भन्नुहुन्छ भने अब जस्तै पुरानो दलले जस्तै बाटो बनाउनु भयो, बनाएकै छ होइन, विद्युत ल्याइदिनु भयो होइन, धेरै संरचनाहरू बनाउनु भयो, तर अहिलेको यो पिँढीले त्यो अपेक्षा नगरे हो, अलिकति प्रविधि नै बढी खोजेको हो कि जस्तो पनि लाग्छ।
होइन, मिडियाबाजी गर्ने कुराहरू अलिक बढी मिडियाहरूमा चाहिँ उ गर्ने अनि रमाउने खालका र तपाईँलाई भनेको जस्तो बाटोघाटो बिजुली नखोजेको चाहिँ होइन। उहाँहरूले त्यो दुःख दुईवटा कुरालाई दुईवटा पुस्तालाई राखेर यो कुरालाई कम्पेयर गर्नुपर्छ र उहाँहरूको बिचमा उ गर्नुपर्छ जस्तो लाग्छ।
अलिकति म जोड्छु अनि अहिले तपाईँको जस्तै मानव अहिले चुनावमा पनि जस्तै यो रासपाकै कुरा गर्दाखेरि उहाँहरूले चाहिँ बाचापत्र भनेर निकाल्नु भएको थियो, त्यसमा चाहिँ अब यो हुन त अब बाटोघाटो ल बनि पनि सकेको छ, त्यो भएर पनि आएन होला होइन। त्यहाँ एकदमै नयाँ नयाँ कुराहरू थिए, जस्तै प्रविधिका कुराहरू थिए, र तपाईँहरूकोमा चाहिँ त्यही होइन हामी यो गऱ्यौँ यो बनाउँछौँ, अलिकति फरक पनि थियो। अहिलेको यो पुस्ताले चाहिँ त्यो अलिकति नचाहेको हो कि जस्तो लाग्छ, के हो?
होइन, उहाँहरूलाई अहिले केही कुराहरू चाहिँ उहाँहरूले पर्याप्त भएको कारणले गर्दा पनि यो खालको ऊ अनुभूति गर्नुभएको होला। हिजो दुःख मैले त्यही भएर तपाईँलाई जोड्दै थिएँ क्या, दुईवटा पुस्तालाई राखेर हेर्नुपर्छ क्या होइन। मेरो बुवा र ममा धेरै चेन्ज, म चाहिँ त्यो दोदोलीमा जन्मेको मान्छे, खोक्सा चाहिँ म पनि गाडी चढ्न गएको, तर अहिले मेरो घरबाट 5 मिनट तल झरेपछि गाडी चढ्न पाइन्छ। मदन भण्डारी राजमार्गमा जोडेर उ गरेको छु।
हाइवे छ अहिले।
मेरो पुस्ताले अब मेरो छोरालाई त्यहाँ लिएर गयो भने उसले के भन्छ भने उसलाई त्यो बाटोको खासै मतलब हुँदैन क्या। तर मेरो आमालाई मेरो बुवालाई खोक्सा पुग्नु पर्दा 3 घन्टा बाटो त्यहाँ पुग्नु पर्दा उहाँहरूलाई त्यो पीडा थाहा छ। कमला खोला तावा खोलाहरू चाहिँ सर्पले टोक्दाखेरि उपचार गर्न पारिपट्टि जानु पर्थ्यो, त्यो चाहिँ प्राकृतिक नाकाबन्दी जस्तो थियो बर्खाको समयमा चाहिँ सर्प लाग्ने होइन। त्यति बेला एउटा पुल नहुँदाखेरिको पीडा त्यतिखेर मेरो, अहिले त दसौँ पुल। अब यो पुस्तालाई त्यो कुरा सुनायो भनेदेखि फोगट्याहरू भन्ने कुरा गर्ला क्या उसले, त्यो कुरा होइन कुन जमानामा छ भने जस्तो उसले त्यो कुरा गर्नु।
कुन जमानामा छ यो मान्छे भने।
त्यस कारणले गर्दाखेरि हो अहिलेको पुस्ताले अलिकति नयाँ खालका कुराहरू चाहिरहेका छन्। तर पुरानो हामीले लिएर आएका कुराहरू पनि के हो भने राष्ट्रिय गौरवको आयोजनाहरू जुन जुन आयोजनाहरू बन्न बाँकी छन्, सम्पन्न हुन बाँकी छन्, ती कुराहरूलाई पनि जोडेर पुरानो कुराहरूलाई पनि निरन्तरता दिनुपर्छ।
तपाईँको फास्ट ट्र्याक, निजगढ फास्ट ट्र्याक आज पनि बन्न सम्पन्न हुन सकिरहेको छैन होइन। तपाईँको त महेन्द्र राजमार्गलाई हाइवे एसियन बनाएर 6 लेनको बनाउने जुन सरकारको काम छ, अहिले चाहिँ तपाईँको धमाधम चाहिँ बर्दिवास महोत्तरी साइड सर्लाहीतिर जुन बन्दैछ होइन, त्यसलाई चाहिँ पूर्व पश्चिम लिएर जाने कुराहरू छ, त्यो बन्दैछ। ती कुराहरूलाई सरकारले हिजो नेकपा एमाले त्यो गरिरहेको, हिजो पुराना राजनीतिक दलहरू सरकारमा हुँदाखेरि ती कामहरूलाई निरन्तरता दिइरहेको कारणले गर्दाखेरि त्यसलाई फेरि कम्प्लिट गरिसकेको छैन, कम्प्लिट गर्नुपर्छ भन्ने हाम्रा घोषणापत्रहरू रहे। तर उहाँहरूले प्रविधिसँग बढी जोडिएर उहाँहरूको उदय पनि प्रविधिसँगै भएको, कुनै सङ्घर्षको कारणले भएको होइन होइन। त्यत्रो यो मुलुक परिवर्तनको निमित्त होला, उमेर अनुसार कुनै उसको आधारमा उहाँहरूले दिनुभयो होला, तर उहाँहरूको राजनीतिक दलको जुन पार्टी स्थापना भयो त्यो यता चाहिँ उहाँहरू प्रविधिबाटै उदाउनु भएको। त्यस कारणले उहाँहरूले प्रविधि मैत्री अलि बढी कुरा गर्नु त्यसलाई अनौठो रूपमा लिनुहुन्न भन्ने लाग्छ।
अब धेरै लामो समयसम्म राजनीति गर्नु भएको होइन, विकास गर्नु भएको, सबै जनताले चिनेका उम्मेदवारले पनि यो अस्तिको चुनावमा पराजय बेहोर्नु पर्यो होइन। अब यसको लागि जस्तै मानौँ कति उम्मेदवार चिनेकै पनि थिएन, एउटा सामाजिक सञ्जाल मिडियामा देखेको भरमा उहाँहरूको चाहिँ मिडियाबाट चाहिँ विचार सुनेको भरमा पनि त भोट त हाले। अब घर दैलो भनेर कुद्ने दौडिने समय त रहेनछ जस्तो लाग्यो यो हेर्दाखेरि त।
यस्तो हामीले पुरानो राजनीतिक दलहरू अझै क्याडर बेसकै कुरा गर्छन् होइन, नयाँ राजनीतिक दलहरू मास बेसको पोलिटिक्स गर्छन्। आज समाज चाहिँ कस्तो भयो भने तपाईँको घरमा कोही पाहुना आयो भने हतार हतार वाइफाईको पासवर्ड माग्छ होइन, भनेपछि ऊ सोसल मिडियाबाट अलिक बढी अपडेट छ। र हामीले पुरानै खालको कल्चरलाई हामी कहाँनिर चुक्यौँ भन्ने लाग्छ भने हामीले पुरानै खालको ट्रेन्डलाई निरन्तरता दिन खोज्यौँ। हिजो हामी जनताको माझमा छौँ होइन, आज हामीले नाम नतोकौँ तपाईँको सार्वजनिक मिडिया मार्फत होइन। हिजो जनताको घरमा हरेक दुःख सुखमा होइन, ऊ चाहिँ छोरा विदेश गएको छ कि पढ्नलाई बाहिर बसेको छ कि, तर उसको घरमा समस्या पर्दै गर्दा त्यो गाउँको नेता नै पुगेको छ। जतिसुकै उहाँहरूले झोले भनुन् जे भनुन्, जुनसुकै शब्द प्रयोग गरेर उहाँहरूलाई आनन्द हुन्छ गाली गरून्, तर सबैभन्दा बढी दुःख पर्दाखेरि र हिजोदेखि आजसम्म उहाँहरू नै हुनुहुन्छ। मलाई लाग्छ आज पनि जितेका उम्मेदवारहरूभन्दा हारेकै उम्मेदवारहरू गाउँमा छन्, जनतासँग छन् होइन, जनताको माझमा सुख दुःखमा छन्। तर के गरिदियो भनेदेखि परिवारको कुनै एउटा अब जस्तो छोराछोरी काठमाडौँ छ अथवा सहरमा छ भने उसले आएर आफ्नो परिवारलाई पनि यसो गर्ने होइन, धेरै कुराहरू आएका छन्। तपाईँले देख्नु नै भयो, ब्ल्याकमेलिङ गर्ने खालका कुराहरू आए होइन, परिवारलाई नै पनि होइन, वृद्ध भत्ता कहाँ कुरेर बस्छ, कुरा गरेर बस्छ, भोलि तैँले चाहिँ उ गर्न सकेनस् भने हामी विदेशमा सडिनुपर्छ होइन। इनोसेन्टली भावनात्मक रूपमा चाहिँ खेल गरेको छ, गेम भएको छ, देख्नु नै सुन्नु नै भएको छ त होइन। तलब पठाउँदिनँ, पैसा पठाउँदिनँ, म नेपाल फर्केर कहिले आउँदिनँ भनेर छोराछोरीले बाबुआमासँग चाहिँ हारगुहार गरेका कुराहरू त हामीले धेरै सुनेकै छौँ, देखेकै छौँ त होइन। बढी त्यही भएर सोसल मिडियाको प्रभाव चाहिँ यो निर्वाचनमा धेरै परेको देखिन्छ।
अब पुराना दलले पनि अघि यहाँले पनि भन्नुभयो जस्तो अब अलिकति सोसल मिडियालाई पनि फलो गरेर त्यसबाट पनि अलिकति गरियो भने चाहिँ हुने रहेछ, नभए चाहिँ यो तरिका हो भने चाहिँ अब मैले विकास गरेको हो, गरेको छु भनेर चेन्ज भइएन भने चाहिँ त्यो अब देखिएन।
प्याटर्न त चेन्ज गर्नुपर्छ पोलिटिकल रूपमा। जहाँ के हो भने हामीले अङ्गीकार गरेको जनताको बहुदलीय जनवादलाई पनि समय अनुकूल परिवर्तन गर्न सकिन्छ भन्ने हो होइन। समाजको माग के छ अनि हाम्रो समाजको माग एकातिर छ, हामी चाहिँ अर्कोतिर दौड्यौँ होइन।
अब यो चाहिँ छ नि जस्तै एमाले किन यो चाहिँ अगाडि नै सोच्न सकेन, यो कुरालाई ठ्याक्कै चाहिँ लिएर तपाईँहरू जस्तो यङ मान्छेले पनि त्यो कुराहरू चाहिँ अग्रजहरूलाई कसरी चाहिँ बुझाउन सक्नु भएन?
अनि मैले अघि तपाईँलाई भने नि, हामी क्याडर बेस कि मास बेस भन्ने कुरा होइन। पुरानो पोलिटिकल पार्टीहरूले चाहिँ के गर्छन् भने क्याडरलाई बढी डिपेन्डेन्ट हुन्छन् क्या, क्याडरसँग उनीहरू डिपेन्ड, जनताको घरमा त क्याडर छ नि त भन्ने खालको बुझाइबाट बढी डिपेन्डेन्ट ओरिएन्टेड भएको कारणले गर्दा यो भएको हो कि होइन। तर आज त के हो भने मैले अघि तपाईँलाई भने एकछिन घरभित्र पाहुना छिरेर चाहिँ बसेर पानी खान पाउँदैन, उसले वाइफाईको पासवर्ड मागिसकेको हुन्छ क्या। त्यस कारणले गर्दा सोसल मिडियामा एट्याक जुन ढङ्गले गर्नु पर्थ्यो र बिग मिडिया हाउसहरू पनि म तपाईँलाई भनौँ, अब सायद हुनसक्ला उहाँहरूलाई लागेको पनि हुनसक्ला अथवा कतैबाट कुनै प्रभाव र दबावको कारणले पनि केही हुन सक्ला होइन। जहाँ हो चाहिँ हिजो आन्दोलनको नाममा चाहिँ कुनै न कुनै ढङ्गले उहाँहरूको मिडियामाथि पनि हमला त भएको छ, तर पनि पुरानो राजनीतिक दलहरूप्रति सकारात्मक कुराहरूभन्दा नकारात्मक कुराहरू नै बढी फैलाउन अभ्यस्त देखियो क्या। कामै भएको छैन यो देशमा, परिवर्तनै भएको छैन। तपाईँको चाहिँ केपि ओली प्रधानमन्त्री भएको चाहिँ उहाँहरू 30 वर्षदेखि शासन सत्ता सञ्चालन गरेको भन्नुहुन्छ क्या। जोडौँ न कति वर्ष भयो होइन। एउटा गभर्मेन्टले काम गर्नको लागि, एउटा बाटो बन्नको लागि चाहिँ तपाईँलाई कति वर्ष लाग्छ होइन। हाम्रो सरकार त कस्तो थियो, 9 महिना 6 महिना बढी भनेको नेकपाको 3 वर्ष सरकारको आयु त यही नै थियो। एकदमै अस्थिरताको कारणले गर्दा अलिकति निराशा। मैले तपाईँलाई एउटा के हो भने मिडिया मार्फतै मैले यति कुरा भन्दै गर्दा पनि म गलत हुन्न, तर हामी पनि के हो भने काहीँ न काहीँ चाहिँ सच्चिनु र सुध्रिनु जरुरी छ। हाम्रा पनि केही कमी कमजोरीहरू छन्। राज्य सत्ता सञ्चालन गर्नको निमित्त, सत्ता प्राप्त गर्नको निमित्त हामीलाई जनताले दिएको जनादेश भन्दा बाहिर गएर कहिलेकाहीँ चाहिँ के हुन्छ भने जनताले जुन खालको जनादेश, त सत्तामा जा त प्रतिपक्षमा बस भनेर एउटा जनताले जनादेश दिन्छन्, त्यो जनादेशभन्दा बाहिर गएर कहिलेकाहीँ सत्ताको निमित्त हरेक दलहरूसँग पनि गएर मिसिने होइन, मन्त्री प्रधानमन्त्री सरकारमा जाने, यी कुराहरूको इम्प्याक्ट पनि जसले रिजल्ट दिन नसक्ने होइन, जसको कारणले गर्दा पनि जनतामा अलिकति निराशा भएकै हो। त्यो कुरा हामीले कमजोरी हो, त्यो कमजोरी सुधार्नु पनि पर्छ भन्ने कुरासँग मेरो फेरि हामी चाहिँ मैले अघि नै भने हामी एकदम सफेद छौँ भन्दैनौँ, त्यो कुराहरू सुधार्नुपर्छ।
अहिले चाहिँ कस्तो भयो तपाईँको राजनीतिक दलले चाहिँ जस्तै यहाँले भन्नुभयो नि गल्ती गरेकोलाई गल्ती भन्नुपर्छ, नेतृत्वले गल्ती गरेछ भने होइन सच्याउनुपर्छ भन्ने कुरा हो। तर कस्तो बुझाइ भयो भने आफ्नो पार्टीले चाहिँ जे जे गरे पनि जसोसो गरे पनि बचाउतिर लाग्छन्, अरूको देख्ने बित्तिकै खोइरो खान्छन् भन्ने एउटा चाहिँ यो धेरै बुझाइ भएको छ समाजमा चाहिँ।
होइन, तपाईँले भन्नुभएको जस्तो हो होइन, तर त्यसको पनि एउटा फोरम हुन्छ क्या।
त्यसले गर्दा पनि अलिकति
मैले जीवी सर एउटा कुरा भनौँ, हामीले गल्तीको आलोचना नै गर्दैनौँ, हाम्रो नेतृत्वले जे गर्यो त्यसमा ताली पड्काएर बस्ने भन्ने कुरा होइन। सामूहिक रूपमा सामाजिक रूपमा देखिँदाखेरि एउटा खालको प्रतिवाद गरेको होला, तर हाम्रो पनि त एउटा आन्तरिक फोरम छ नि। हामीले आलोचना गर्दै गर्दा नेतृत्वलाई खुल्याउँदै गर्दाखेरि त्यसका चाहिँ कमिटी, जस्तो म कुन कमिटीमा छ त्यो कमिटी मार्फत चाहिँ खबरदारी गर्ने होला होइन। हामी कहिलेकाहीँ सोसियल मिडियाबाट पनि हामी भनिरहेको हुन्छौँ। कुनै बेला चाहिँ नेकपा विभाजनको सन्दर्भमा गर्दै गर्दा मैले त्यतिखेर आज पनि तपाईँले पल्टाएर हेर्नुभयो होला पार्टीलाई जोगाउनको निमित्त पार्टी नेतृत्वसँग एउटा विचारसँग चाहिँ एट्याक रह्यो, हामी इन्ट्याक्ट रह्यौँ होला। तर त्यतिखेर पनि हामीले के भनेको थियौँ भने मन्त्री कुनै व्यक्ति ल्याएर मन्त्री दिएर चाहिँ प्रधानमन्त्रीमा बसिरहनुभन्दा प्रधानमन्त्री छोडिदिएर चाहिँ पार्टी जोगाउने हो कि भन्ने कुराहरू त हामीले पनि त्यतिखेर सोसियल मिडिया, तर मान्छेहरूले के बुझ्छन् भने त्यो कुराहरूलाई खासै अर्थ राख्दैनन् होइन। हामीले हाम्रो कमिटी मार्फत दबाब सिर्जना गरेका हुन्छौँ, गलत कुरालाई गलत पनि भनेका हुन्छौँ। तर तपाईँहरूले खोजेको जस्तो आम रूपमा चाहिँ जस्तो आज चाहिँ राम्रो कुरालाई के अरे आन्दोलन गरेको जस्तो गरेर आन्दोलनै गरेर त भनेनौँ होला होइन। फेरि यो तपाईँले अपेक्षा गर्नुभएको छ नि, अहिलेको सरकारले पनि यो एउटा राजनीतिक रूपमा धर्म पनि हो, तपाईँले फेरि त्यो बुझ्नुहोस्। अपेक्षा छ तपाईँलाई अहिलेको सरकारले गलत आफ्नो भित्रको गलत चाहिँ यिनका कार्यकर्ताले चाहिँ औँलाउँछन् र उठ्छन् भन्ने, रासोपाको कार्यकर्ताले आफ्नै नेतृत्वलाई खबरदारी गर्छन् भन्ने लाग्छ त
गर्छौँ भने चाहिँ हेर्नै बाँकी छ। अब
हेर्छौँ भन्ने छैन होइन। तपाईँलाई एउटा कुरा म थोरै धेरै पर जान्न, एउटै कुरा सम्झाउँ, सम्पत्ति छानबिन गर्ने कुरा छ, दोषीलाई कोही कतै हेर्दैनौँ भन्ने कुरा छ। एकचोटि सम्झिनु त, रासोपाले उठाइरहेका उम्मेद्वार र जितिरहेर सदनमा गएका मान्छेहरू, कारबाही त तिनलाई पनि गर्ने होला नि होइन।
पालो त आउँछ गर्दै गर्दाखेरि छुट्याउनु त पक्कै मिलेन होइन।
होइन गर्दै गर्दा होला उहाँहरूले हेरौँ, हामी अहिले नै मैले आजै नै समात्नुपर्छ भन्ने होइन, छानबिन गर्दाखेरि आफैबाट हुन्न भन्ने कुरा चाहिँ हामी पनि हेरिरहेको छौँ, छ कि छैन।
उहाँहरू पर्नुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ खबरदारी रहन्छ।
तपाईँले भन्नु न, हामीले पटक पटक विगतमा चाहिँ सरकारले सम्पत्ति सार्वजनिक गर्यो, अघोषित रूपमा छाया सरकारकै रूपमा भनौँ या कुनै न कुनै रूपमा यो जेनजी मुभमेन्टपछि बनेको सरकार रासोपाको सरकार हो भन्ने कुरामा तपाईँ कन्भिन्स हुनुहुन्छ हुनुहुन्न? हामी कन्भिन्स छौँ। तपाईँले देख्नुभयो सम्पत्ति सार्वजनिक गरे, मन्त्री हुने चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति सार्वजनिक गर्नुपर्छ। आज बने यही सरकारले पनि सम्पत्ति सार्वजनिक गरेको छैन होइन, सम्पत्ति सार्वजनिक गर्नु पर्ला नि। ल आज बालेन शाहले ल यो देशको प्रधानमन्त्री हुनुहुन्छ, म एप्रिसिएट गर्छु, मलाई के अरे मानौला महानगरमा सबैभन्दा बढी चाहिँ बेरोजु कुन महानगरमा आउँथ्यो, पटक पटकको महालेखा परीक्षकले त्यहाँबाट सुरु गरौँ न छानबिन, त्यो पनि सुरु गरौँ न, हामी पनि त्यो पनि हेरिरहेछौँ नि त, हेरेको छैनौँ होइन। त्यहाँ बस्दै गर्दा उहाँकै पनि आफैबाट सुरुवात गर्नुपर्छ क्या हरेक कुराहरूको सुरुवात। त्यसो भएदेखि ल ठिक छ, हामी त गलतै भयौँ रे, पुराना राजनीतिक दलहरू गलतै भए, यिनीहरूले चाहिँ आफ्ना कमी कमजोरीहरू भन्नै सकेनन्, आफ्ना नेताहरूले भ्रष्टाचार गरे भनेर भनेका छन्। म त भन्छु हिजो यही जेनजी मुभमेन्टको सरकारले चाहिँ 5 दिनमा भन्नुहुन्थ्यो, झन्डै 6-7 महिना बस्नुभयो, लगेर हाम्रो नेताहरूलाई जे जे केसमा चाहिँ उहाँहरूले आज यो समाजले आरोप लगाइरहेको छ एक एक गरी छानबिन गरोस्। किनकि छानबिन गर्नु भनेको लगेर यो देश यो नेपालको कानुनले कसैलाई मार्ने अधिकार छैन। छानबिन गर्नु भनेको कुनै एउटा निरोगी मान्छे मलाई केही रोग लागेको छैन भनेर हस्पिटलमा गएर उपचार गर्नु जस्तो हो मलाई लाग्छ कि कम्ती सब उसले आफ्नो रोग त चाँडो निको पार्छ।
म यहाँ एकैछिनपछि आउँला। अघि यहाँले यो कुराकानी दोहोऱ्याउन भन्दै हुनुहुन्थ्यो, जस्तै आएका चाहिँ समस्याका कुराहरू होइन, हामी चाहिँ कमिटीमै बसेर त्यसलाई चाहिँ गर्छौँ नि त, किन बाहिर चाहिँ गर्नु पऱ्यो, हामी भित्र बसेर त त्यसलाई खबरदारी गरिराखेका हुन्छौँ पनि भन्दै हुनुहुन्थ्यो। तर कतिपय अवस्थामा कस्तो देखिन्छ भने कमिटीमा छलफल हुँदैन, फेसबुकमा आइहाल्छ क्या अगाडि। त्यसले गर्दा अलिकति पार्टीलाई चाहिँ कमजोर त बनाउँछ नि, बनाउँदैन?
अहिले सोसियल मिडियामा यस्तो हो, एउटा सजग कार्यकर्ताहरूले त्यसलाई अहिले त अब धेरै कुरा देखाउनको लागि सोसियल मिडियामा हालिदिइहाल्ने खालको संस्कारको बढी विकास भएको हुन्छ होइन।
ताकि त्यो त्यहाँ देखिरहेको हुन्छ। जस्तै मानौ त्यही भित्रको मान्छेले चाहिँ किन यो बाहिर बोलेको, यो त हामी बसेर चाहिँ मिलाउने हो नि त, किन यसरी लेखेको भन्ने पनि सुनिन्छ।
होइन त्यो होइन कमिटीको एउटा होइन, मैले जनतालाई मात्रै दोषै दिएको छैन।
अब जनतालाई मात्रै दोष दिएर पनि नहोला जस्तो लाग्यो। यो गर्दाखेरि त हामी
मैले भन्न जनता त आज एउटा पार्टीभित्र छ, भोलि यही जनता चाहिँ कुनै समय आफूले जुन ड्रिम देखिरहेका छन् त्यो पुरा नभएपछि फेरि जनता त बदलिहाल्छन् नि होइन। समाज त यही नै हो, यही समाजको त एउटा अङ्ग नै हो, हामी पनि बदलिन्छन् तर कमिटीको एउटा प्रणाली हुन्छ, सिस्टम हुन्छ। बैठकको कुराहरू सोसियल मिडियाहरूमा अलिक कमै हाल्नुपर्ने हो, तर अब आफ्नो बुझाइ हुन्छ, हरेक न थरी थरीका ऊ त एउटै होइन।
त्यसले गर्दा चाहिँ कति चाहिँ असर गर्छ भन्ने कुरा चाहिँ ख्याल नगरिरहँदाखेरि चाहिँ नतिजा अलिक नराम्रो पनि आउन सक्ने अवस्था रहन्छ भित्री द्वन्द्वले गर्दाखेरि होइन।
अहिले चाहिँ कमिटीमा कुनै कुरा चित्त बुझेन अथवा आफूले भनेको नेतृत्व आएन भने त्यसलाई सोसियल मिडियाबाट अथवा बाहिर सार्वजनिक अभिव्यक्तिहरू दिने खालका प्रवृत्ति पनि विकास भएका छन्। तर विशेष गरी पार्टीभित्र हरेक पार्टी सिस्टमभित्र मैले उहाँहरूको पनि के हो भने बाहिरै उफ्रिनु छैन होइन। हामीलाई जुन ढङ्गले जुन कारणले बिग्रिनु भयो तपाईँहरू भनेर आज हामीलाई औँलाइरहनु भएको छ, तपाईँहरू पनि खबरदारी गर्न नछोड्नुहोस्। तर मैले के देख्छु भनेदेखि कहिलेकाहीँ हामीले हो अन्य राजनीतिक दलहरूको आलोचना गर्दै गर्दा पनि त्यो कमजोरी नै छ भने पनि उहाँहरू पनि ढाकछोपै हामीभन्दा फरक ढङ्गले चाहिँ उहाँहरू पनि फरक ढङ्गले चाहिँ लागिरहेको देख्दैन क्या मैले होइन।
यो प्र्याक्टिसै भइसक्यो क्या,
आज चाहिँ नेपालको
त्यो जोगाउने हिसाबले यो नै देखिन्छ क्या यो सबैले होइन।
होइन अन्य कुराले हेर्नु न जीबी सर, अन्य कुराले होला कि त्यो नै एउटै कुरा नेकपा एमाले रटान गरिरहेको। नेपालको औसत आयु भनेको कति 71 वर्ष, आज 75 वर्षमा वृद्ध भत्ता दिने कुराहरू गर्दै त्यो कुरा त ल ठिक छ कि नचाहिएला, तर यी कुराहरू त गलत हुन् भनेर उहाँहरूले आलोचना गरेको कुनै एउटा रासोपाको कार्यकर्ताको स्ट्याटस देखाउनुहोस् त छ होइन।
छैन छैन,
गलत त सुरुबाट पनि उ गर्ने होला नि त होइन। 23 गते चाहिँ हाम्रो रवि लामिछानेलाई राति समातेर लिएर गयो भनेर रासोपाका साथीहरू आन्दोलनमा जानुभएको होइन। अनि राति समात्न आज गएको छ त्यो पो गलत भयो भनेर उहाँहरूले भनेको कुनै स्ट्याटस देख्नु भएको छ? सुरुवात त सुरुबाटै हुने होला नि, हाम्रो समात्न हुने तेरो समात्न नहुने नहुने भन्ने र उहाँहरू पनि होइन उहाँहरूले प्रतिशोध भनिरहनु भएको छ भने होइन, उहाँहरू पनि त्योभन्दा कुन फरक किताबमा उभिनु भएको छ र कुन फरक ढङ्गले मुभमेन्ट सञ्चालन गरिरहनु भएको छ र देखिरहनु भएको छ त होइन।
यहाँ हाम्रो समात्दा हुने उता पनि समाउन मिल्छ।
त्यस कारणले मैले भन्न खोजेको अघि तपाईँको विषयवस्तु पनि जुन ढङ्गले आलोचना कतिपय कुराहरू नेताहरूले सुनेनन् भने पनि सोसियल मिडियाबाट पनि ओकलेका होलान् होइन, पीडा पोख्ने एउटा माध्यम चाहिँ लिएको नसुनेपछि त्यो
अलिकति पीडा पोख्ने एउटा माध्यम पनि लिया हुनसक्छ। अब जस्तै कमिटीमै अब चाहिँ नसुनिदिएपछि अब कहाँ गएर चाहिँ सुनाउने भन्दा एउटा सामूहिक सञ्जाल प्रयोग पनि गरे हुनसक्छ।
गरेको हुन सक्छन् होइन ती कुराहरू। तर कमिटी प्रणालीले त्यो कुराहरू त्यो सिस्टमहरू गलत हुन् होइन। त्यसको एउटा विशेष ठाउँ हुन्छ, त्यो ठाउँहरूमा जस्तो बाहिर चाहिँ के भन्यो भने म तपाईँलाई एउटा इन्सिडेन्ट, बाहिर समाजले के भन्छ भने केपि ओली हत्यारा हो, केपि ओलीलाई फाल्नुपर्छ भने ठिक छ त, महाधिवेशन त गर्नुभयो त, फाल्ने कसले त? काङ्ग्रेस र माओवादी होइन, तत्कालीन माओवादी रासोपाले आएर फाल्ने होइन होला, आफ्नै कार्यकर्ताले फालिदिनु पऱ्यो नि त। फाल्नको लागि महाधिवेशन भयो, महाधिवेशनमा चाहिँ सबैले पेलेर त केपि ओलीलाई अध्यक्ष बनायो होइन होला, सबैले चाहिँ त्यो अर्को उम्मेदवारी नोमिनेसन त उहाँहरूको विरुद्धमा थियो।
फाल्ने एउटा सिस्टम हुन्छ होइन, कमिटीको एउटा प्रणाली हुन्छ, त्यो प्रणाली अन्तर्गत फाल्ने हो होइन, कोही एउटा पात्रमा मात्रै। तर तपाईँलाई म एउटा कुरा सुनाऊँ र यहाँ सेयर पनि गरौँ, नेकपा एमालेको हमला व्यक्तिमाथि होइन, पछिल्लो ऊ पनि के हो भने हमला भनेको चाहिँ सिङ्गो नेकपा एमालेमाथि हमला हो, यो पात्रमाथिको हमला होइन क्या। यो केपी ओलीको ठाउँमा अर्को नेतृत्व भएको कारणले उहाँमा त्यो जान्छ।
उहाँ चाहिँ अहिले नेतृत्व गरिरहनु भएको हुनाले विशेष गरी उहाँ आउनुभयो होइन,
तर तपाईँले विगतदेखि इतिहासदेखि आजसम्म हेर्नुभयो भनेदेखि हमला व्यक्तिमाथि होइन, पार्टीमाथि हो। पटक पटक हमला भएका छन्। कहिले त मदन भण्डारीको चाहिँ सुनियोजित ढङ्गले हत्या नै भयो होइन, जसले यो देशको होला उहाँहरूले अहिले पनि भन्नुहुन्छ कि चाहिँ मदन भण्डारीको हत्या भयो भन्छ, नेकपा एमाले पटक पटक सरकारमा गयो किन छानबिन गर्दैन भन्ने खालको कुरा। नेपालमा मात्रै चाहिँ कतिपय यस्ता घटनाहरू इन्सिडेन्टहरू छन् जुन गर्वमै छन् होइन। एउटा मात्रै इन्सिडेन्ट के अरे ऊ रहेको चाहिँ अमर लामा ड्राइभरलाई माओवादी शान्ति प्रक्रियामा आइसकेपछि किर्तिपुरमा लखाटी लखाटी हत्या गरे, एउटा हो नि त ऊ प्रमाण भनेको त, तर उनलाई पनि उनलाई नै नष्ट गरिदिए होइन।
त्यो नै नष्ट भयो।
नेपालका राजनीतिमा सुरक्षा अङ्गको चौतर्फी घेराबन्दीभित्र भएका चाहिँ राजदरबारको हत्याकाण्डहरू भए होइन। यस्ता धेरै घटनाहरू छन् जुन गर्वमै छन्, जसलाई बाहिर कसै कुनै मार्फतबाट त्यो कुराहरू चाहिँ बाहिर एक्सपोज हुँदै गर्दाखेरि कुनै न कुनै घटना दुर्घटना नेपालले बेहोर्नै पर्छ होइन। त्यस कारणले गर्दा मैले आज हिजोदेखि आजसम्म तपाईँलाई जोड्न खोजेको कुरा के हो भने व्यक्ति हत्या गरे, मदन भण्डारीको हत्या भयो, तर पार्टी झन् मौलाउँदै गयो होइन। त्यसपछि पटक पटक विभिन्न कालखण्डमा नेकपा एमालेको पार्टीमाथिको हमलाहरू चाहिँ भइरहेको छ। यसका कार्यकर्ता, यसका सिस्टम, यसका प्रणालीहरू, यसले अङ्गीकार गरेको नीति विचार सिद्धान्तहरूमाथि चाहिँ पटक पटक विभिन्न खालका हमलाहरू भइरहेको छ। त्यो हमला योचोटि मत परिणाम अब सरकार सञ्चालन गर्दै गर्दाखेरि चाहिँ सरकारमै पनि एउटा घटना मुभमेन्टलाई देखाएर चाहिँ निकै ठुलो हमला भयो, जसले पार्टी आज यो अवस्थामा पुगेको छ। फेरि पनि हामी निराश चाहिँ छैनौँ, निराश छैनौँ। हामी हाम्रा कमी कमजोरीहरू छन्, हामी सुधार्न चाहन्छौँ होइन। हो आज जनताले खोजिरहेको जे कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ हामी कहाँनिर चुक्यौँ त होइन। उहाँहरूको यो सरकारले गरेका राम्रा कामहरूको पनि हामी समर्थनै गर्छौँ होइन। सबै कुराहरू अर्को पार्टी हुँदैमा गलतै गर्छन् भन्ने छैन। उहाँहरूले जुन चाहिँ राम्रो काम गर्नुहुन्छ यो समाजको चाहिँ सकारात्मक कामको निमित्त हाम्रो पनि सधैँभरि साथ हुन्छ
अब मैले अरू दलको कुरा नगरिकन अहिले केपि ओली पक्राउ परिरहँदाखेरि अब अरू दल त खुसी बनाए दुखी बनाएतिर नजाउँ, अहिले ठ्याक्कै एमाले भित्र पनि केही खुसी मनाउने पनि छन्, दुखी मनाउने पनि छन् पनि भन्छन्।
होइन। त्यस्तो चाहिँ होइन। तपाईँले जे जे भनिरहनु भएको छ दुखी मनाउने खुसी मनाउने भन्दा पनि उहाँलाई जुन घटनामा समातियो होइन, जुन जुन ढङ्गले समातियो त्यो कुराहरूमा चाहिँ हाम्रो आपत्तिको विषय छ। समग्र अब व्यक्ति कुन एउटा व्यक्तिलाई कहिलेकाहीँ चाहिँ के हुन्छ भने मलाई के जस्तो टिकट माग्न गएको थिएँ, मलाई दिएनन् भने म केपि ओलीको विरोधी हुनुपर्छ भन्ने होइन क्या। मैले म विरोधी भएर नभन्नाले कुनै अर्थ राख्दैन। सिङ्गो कमिटी प्रणाली के गरेको छ त होइन। कमिटी प्रणाली हो नि त हामीले विश्वास गर्ने, व्यक्तिसँगको त के सरोकार र उसले खुसी मनाउन नि सक्छ होइन, कोही हाँस्न नि सक्छन्, केपि ओली मर्दा कोही हाँस्देलान् होइन, कोही चाहिँ रोइदेलान्, त्यसले के अर्थ राख्छ र। तर सिङ्गो कमिटी एउटा हाम्रो के हो भने कमिटी प्रणाली जे छ त्यसले के गरेको छ भने कुन कमिटीले विरोध गरेन। आज देशभरि चाहिँ केन्द्रले गरेको घोषणाको कार्यक्रम त सबै कमिटीले गरेका छन् त। त्यस कारणले हामी कमिटी प्रणालीमाथि विश्वास गर्ने हो। एकाध पात्रहरू कुनै कारणले हाँसे खुसी रह्यो भने त्यो कुराको खास
जो चाहिँ ओलीको नेतृत्व नचाहेको पार्टीभित्रका मान्छेहरू
त्यस्तो पनि छैन, मलाई त्यस्तो लाग्दैन। मलाई चाहिँ त्यस्तो त्यो आन्दोलनमा आइरहेका साथीहरू हिजो केपि ओली अध्यक्ष हुनुहुँदैन, ईश्वर पोखरेल अध्यक्ष हुनुपर्छ भन्ने मान्छेहरू पनि होइन आउनु नै भएको छ, मुभमेन्टमा जोडिनु नै भएको छ होइन। विविध कारणले
अब चुनाव अगाडि पछि विपछि होला, तर जितिसके पछाडि त एक तरिकाले त त्यो जाने नै भयो।
होइन। मैले भने नि कमिटी प्रणालीका पात्र को आयो भन्नेसँग डिपेन्डेन्ट नै हुन्थ्यो, त्यहाँ एलबी जान्छ कि जाँदैन भन्ने कुरासँग डिपेन्डेन्ट नै हुँदैन। त्यो कमिटीले के गर्यो निर्णय, त्यो कमिटी प्रणालीसँग विश्वास गर्ने हो। हामीले कमिटीसँग विश्वास गर्छौँ होइन। कमिटीले चाहिँ जस्तो मानौँ यस केन्द्रले अस्ति घोषणा गरेको कार्यक्रम सिन्धुली जिल्लाले हामी यो कुरालाई मान्दैनौँ भन्ने कुरा गरेको भएदेखि चाहिँ होइन, त्यसो भए उहाँहरू खुसी हुनुहुँदो रहेछ समातेको प्रति भन्ने कुराहरू सुहाउँथ्यो होला। र सिङ्गो कमिटीले जे काम त्यो कुरालाई इम्प्लिमेन्ट गरेको छ भने व्यक्ति के गर्छसँग खासै अर्थ राख्दैन
तपाईँको मैले पहिलो दिनको आन्दोलनको कार्यक्रम भइसके पछाडि बेलुकी चाहिँ स्ट्याटस तपाईँको देखाएको थिएँ मैले, त्यहाँ तपाईँले लेख्नु भएको थियो होइन, अब पार्टी पार्टी भनेर बस्ने, पार्टीको चाहिँ नाम लिने, पार्टीलाई दुःख पर्दा चाहिँ किन सडकमा नआएको,
होइन।
त्यसरी बस्नुभन्दा बरु पार्टी छोडे भयो नि भनेर एउटा तपाईँले अभिव्यक्ति दिनु पनि भएको थियो।
यस्तो पार्टीको जिम्मेवार, मैले त्यहाँ तपाईँले हेर्नु, जिम्मेवार कमिटी र पदीय जिम्मेवारी लिएको साथीहरू मुभमेन्टमा पार्टीले घोषणा गरेको कार्यक्रममा सहभागी नहुने हो, आफ्नो काम व्यस्तताले बाहिर गएको छ भने त फरक कुरा हो होइन। पार्टी प्रणालीमा कमिटीमा जिम्मेवारी लिने, पदीय जिम्मेवारीमा बस्ने, तर जिम्मेवारी छोडिसके के अरे न उसमा चाहिँ आन्दोलन पार्टीले घोषणा गरेका कार्यक्रमहरूमा चाहिँ सहभागी नहुने हो भनेदेखि, आन्दोलनमा सहभागी नहुने हो भनेदेखि, अथवा त्यो कमिटीको त्यो एउटा व्यक्तिले जस्तो म अध्यक्ष छु कुनै एउटा कमिटीको, मैले चाहे जस्तो नहुँदा चाहिँ म कुनै पार्टीले घोषणा गरेको कार्यक्रममा नजाने हो भने पदमा बसिरहनु नैतिक रूपले दिँदैन। उहाँ सबै साथीहरूलाई मेरो पनि के हो भने ठिक छ, जिरो हिजो पनि 6 जनाबाट सुरु भएको यो कम्युनिस्ट आन्दोलन होइन, फेरि सुरुवात जिरोबाट गर्न पनि तयार छ हुनुपर्छ पार्टी होइन। नयाँ ढङ्गले सोच्नु पनि पर्छ, नयाँ सदस्यताहरू भराएर पनि सुरु गर्न सक्नुपर्छ उठाउने हो भनेदेखि होइन। तर एउटै कमिटी प्रणालीमा बस्ने, आफ्नै साथीसँग चाहिँ शङ्का मानिरहने हो भने त्यो कमिटी प्रणालीको त्यसको अर्थ पनि हुँदैन। त्यस कारणले
यस्तै कारणले पनि त नतिजा फरक पनि त हो नि त।
हो
जस्तै यहाँहरूले जस्तै हाम्रो यो चाहिँ यति नम्बर वडा चाहिँ यो हाम्रो हो, अब सङ्ख्यात्मक हिसाबले हेर्दा पनि त सदस्यता भएको ठाउँ रहँदा पनि अरू दलको चाहिँ रिजल्ट होइन मत धेरै आएको पनि त देखियो। यस्तै कारणले हो अलिकति जिम्मेवारी बस्ने, काम सक्रिय नगर्ने, यो त हाम्रै मान्छे हो, यसले हामीलाई नै भोट हाल्छ, उसलाई केही भन्नै पर्दैन, हाम्रो भोट चाहिँ 100% भन्ने एउटा चाहिँ बुझाइले पनि यो भएको हो।
त्यही होइन। मैले तपाईँलाई अघि नै भने जिम्मेवारीमा बसेका साथीहरूले जिम्मेवारीपूर्ण काम गर्नुपर्छ, जिम्मेवारी पुरा गर्न सकिँदैन भने बिदा हुनुपर्छ। मेरो अस्ति स्ट्याटसको तपाईँको अघिको भाव मैले क्लियरै भने।
त्यही।
अर्को कुरा के हो भनेदेखि अघि नै मैले तपाईँलाई यो बिचमा एउटा शब्द भनेको थिएँ, हामीभित्र पनि काहीँ न काहीँ केही न केही कुराहरू अव्यक्त तर असन्तुष्टहरू जन्मिरहेका थिए भित्रभित्रै होइन। पार्टी चाहिँ नछोडौँ तर बदल्नुपर्छ कि मत भन्ने खालको बुझाइ एक खालको जनताहरूमा तल तल सबै मान्छेहरू नेतृत्वमै हुँदैनन्, समर्थक हुन्छन्, समर्थकहरू समयअनुसार बदलिन सक्छन् क्या। अहिले समर्थकहरू बदलिए। हामीले जुन विगतका निर्वाचनमा जुन खालका मत प्राप्त गरेका मत परिणामको आधारमा जुन क्यालकुलेसन गरिरहेको थियौँ, पहिलेको भन्दा तुलनात्मक रूपमा योचोटि धेरै बदलिनु भयो समर्थकहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ जुन परिणाम हामीले अनपेक्षित रूपमा भोग्नु पनि पर्यो, त्यसका कारणहरू होलान्, राष्ट्रिय राजनीतिको प्रभाव होला होइन, यहीँ चाहिँ जिल्लाको होला, अथवा चाहिँ गाउँमै पनि चाहिँ एउटा नेतासँग चाहिँ गाउँमा उभिँदै गर्दा एउटाले न्याय गरेको हुन्छ, एउटाले अन्याय गरेको हुन्छ, एउटा न एउटाको पक्षमा
कोही एउटा व्यक्तिको रिसले पनि, चित्त नबुझाइले पनि।
पक्षमा बोलिदिनु पर्छ होइन। एउटाको पक्षमा त बोल्नु पर्यो नि, अनि एउटाको पक्षमा बोलेपछि विपक्षमा बोलेको रिसाइरहेको नि हुनसक्छ, यावत कारणले पनि हुनसक्छ। यसपालि समर्थकको आधारमा हामीले जुन खालको चाहिँ अपेक्षा मत परिणाम र नतिजाको अपेक्षा गरेको थियौँ, समर्थकहरू यसपालि धेरै बदलिने भएको हो।
तपाईँ पार्टीको बारेमा, यो राजनीतिको बारेमा चाहिँ धेरै लेखिरहनुहुन्छ फेसबुकमा पनि होइन? म तपाईँको दिनमा कतिवटा आउँछ स्ट्याटस? आइरहेको हुन्छ प्रायः,
मेरो आइरहेको हुन्छ।
दिइरहनुहुन्छ बेला बेलामा। त्यहाँ म यसो हेर्छु, त्यहाँ धेरै तपाईँलाई गाली पनि गरिरहेको हुन्छ, जस्तै अब झोले जस्ता शब्दहरू अरू अरू पनि होइन, तर तपाईँ कन्टिन्यू दिइरहनुहुन्छ क्या त्यहाँ। म हेरिरहेको हुन्छु, तपाईँ त्यो कमेन्ट रिप्लाई पनि गरिरहनुहुन्छ, बुझाउने प्रयास गरिरहनुहुन्छ, तर नेगेटिभ धेरै आइरहेको हुन्छ, तर पनि तपाईँ एकदम दिइरहनुहुन्छ, लेखिरहनुहुन्छ।
होइन, मेरो विचार हो, मैले
कहिलेकाहीँ चाहिँ लाग्दैन त्यो आइरहँदा चाहिँ ओहो नलेखौँ क्या, लेखिसाध्यै नै भयो नि त अहिले भन्ने पनि त्यस्तो कहिलेकाहीँ आउँछै आउँदैन?
होइन, त्यस्तो होइन। हामी कहिले पनि यस्तो कुराहरूलाई हामीले बुझाउने प्रयास पनि गर्नुपर्छ होइन।
गाली पनि सहनु पर्यो।
तर गाली होइन, गाली पनि कुन लेभलको गाली, राजनीतिक गालीलाई म गालीको रूपमा लिन्न कि, राजनीतिक प्रतिवाद र आस्था विचार बोक्न पाउँदैन, राजनीतिक गाली गर्न पाउँछ क्या, तर समाजले हेर्नै नमिल्ने खालका होइन, पढ्नै नमिल्ने खालको। कहिलेकाहीँ चाहिँ मेरो सोसियल मिडियामा मेरो परिवार पनि जोडिएको हुन्छ नि, मेरो आमा दिदी बहिनीहरू सबै जोडिएका हुन्छन्, समाज जोडिएको हुन्छ। त्यो समाजले पनि पढ्न नसक्ने गरी होइन, कहिलेकाहीँ परिवारकै कुराहरू पनि आउँछ जब मुभमेन्ट हुँदै गर्छ। अनि त्यो चाहिँ मैले लेखिरहेको विषयवस्तुभित्रको एट्याक चाहिँ कमेन्टहरू हेरेर चाहिँ परिवारले फोन गर्न सुरु गरिहाल्नुहुन्छ कि के हो, के गरिरहेछस्, के हो तेरो, यस्तो उस्तो बुझाइ छ समाजमा भन्ने खालको चाहिँ मान्छेहरूको बुझाइ हुन्छ।
यस्तो यस्तो आइरहेछ।
तर राजनीतिक आधारमा फरक विचार राखेकै आधारमा र राजनीतिक कमेन्ट गरेकै आधारमा त त्यसलाई मैले अन्यथा लिन्न। यो समाजलाई अलि सभ्य बनाउने हो भनेदेखि चाहिँ विशेष गरी अब मिडिया मार्फत तपाईँको भन्दै गर्दा त मलाई फेरि पनि आलोचनाकै शिकार हुन्छ होला। जसले अहिले परिवर्तन भनिरहनु भयो, परिवर्तन भन्नेहरूले सोच विचार पनि परिवर्तन गर्नुपर्छ होइन। सभ्य समाज पनि यो समाजको एउटा विकासकै महत्त्वपूर्ण अङ्ग हो होइन, सभ्य सिभिलाइजेसन हुनुपर्छ होइन। मैले हिजो अस्ति हेरिरहेको थिएँ एउटा बहिनीले जसले नेकपा एमालेको पक्षमा अडान लिएको उसमा चाहिँ कस्तो असभ्य कमेन्टहरू गरिरहेको थिएँ होइन, बलात्कार गर्नुपर्ने केटी त यो पो रहेछ भन्ने त्यस्तो खालको होइन। जसको प्रोफाइल गएर चेक गर्नुभयो भने हिजो रासोपालाई नै समर्थन गरेको छ क्या। हामी यो समाजलाई कहाँ, तर आज पनि होला म फेरि नेता र नेतृत्वहरूले त्यसो भन भनेर लेख भनेर लेखेका छैनन् होलान्, तर उहाँहरूले पनि यदि हाम्रो समर्थक हो भने यस्ता कुराहरू लेख्नुहुन्न भनेर पनि भन्नुभएको सुनेको छैन क्या। यो समाजलाई होइन अलिकति सबै बाटोमा हो त। आजको समर्थक भोलि आलोचक हुनसक्छ। मैले रासोपाको कुनै एउटा साथीलाई यस्ता कुराहरू नपस्ला, तर एकचोटि विरोधी बनेर एक रात हेर्नुहोस्, तपाईँलाई हिजो समर्थन गर्ने साथीहरूले एक रात मात्रै हेर्नुहोस् कि तपाईँ त्यसको आलोचक बनेर एक रात हेर्नुहोस्, तपाईँ कति त्यो कुराहरूको चाहिँ शिकार बन्नुहुन्छ। राजनीति आलोचना त गर्न पाइहाल्छ नि, जीवीजी गर्न पाउँदैन। काङ्ग्रेसलाई चाहिँ राजनीतिक रूपमा डिबेट गर्न पाउँदैन। पोलिटिकल डिबेट भनेको त म नेकपा एमाले भएको कारणले नेकपा एमाले यो कुरामा सही छ, यहाँनिर सही छ होइन। अहिले पनि यो आन्दोलन चाहिँ ऊ भ्रष्टाचारीलाई समात्ने तासै चाहिँ के अरे हत्यारालाई समात्ने तासै चाहिँ आन्दोलनमा मैले भनेकै छु कि आन्दोलनमा अरू पार्टी जाँदै जाँदैन थियो, मलाई फरक कुरा के हुन्थ्यो होइन। म व्यक्तिगत रूपमा मेरो कुरा गर्ने हो भनेदेखि यदि प्रक्रियागत ढङ्गले यो सरकारले प्रतिवेदन आज पनि अन्तिम पनि भन्दैछु, यदि प्रक्रियागत ढङ्गले सरकारले प्रतिवेदन सार्वजनिक गरेर अदालतबाट चाहिँ पक्राउ पुर्जी लिएर गएर अनुसन्धानमा जानुपर्छ भनेको भएदेखि म फेरि त्यही सोसल मिडियाबाट भन्दै अनुसन्धान गर्न दिनुपर्छ, ऊ गर्नु हुँदैन भन्ने कुरामा हामी पनि भन्थ्यौँ क्या। तर के हो भने प्रक्रिया गलत भयो, त्यो कुरासँग हाम्रो विरोध।
तपाईँ आलोचनादेखि डराउनुहुन्न, त्यो सबैलाई थाहा छ होइन।
म डर
जस्तै अहिले हामी यो पोडकास्ट गरिरहँदा पनि तपाईँलाई मैले हिजो एउटा पोडकास्ट गरौँ है अहिलेको समय सान्दर्भिक विषय भन्दाखेरि तपाईँले ओके पनि भनिहाल्नुभयो। तर तपाईँकै ठाउँमा धेरैजना चाहिँ अलिकति किन जाने, गइयो भने गाली खाइन्छ, यो बेलामा त बोल्नै हुँदैन भन्ने पनि मैले धेरै पाएँ होइन। तर तपाईँ ठ्याक्कै आउनुभयो यो आलोचनाको कुरामा। जस्तै तपाईँ एउटा व्यवसाय जोडिनु भएको छ, तपाईँ एउटा छुट्टै व्यवसाय पनि छ, कहिलेकाहीँ चाहिँ लाग्दैन यो मैले यसरी अभिव्यक्ति दिइरहँदाखेरि कतै मेरो व्यवसाय चाहिँ डामाडोल हुने हो कि, मसँग खुसी भएका मान्छे पनि मेरा विचारले रिसाउने हो कि भन्ने पनि कहिलेकाहीँ त्यस्तो लाग्छ लाग्दैन?
होइन, यस्तो तपाईँले भनेको जस्तो केही कुराहरूको चाहिँ यो अलिक सानो सानो ठाउँ भएको कारणले त्यसको भिक्टिम अलिकति होइन, ठाउँ पनि अलिक साँघुरो भएको कारणले यसको भिक्टिम कुनै न कुनै ढङ्गले अलिअलि हुन्छ।
ठ्याक्कै।
मलाई समाजमा अगुवा साथीहरूले जसले मेरो शुभेच्छा राख्नुहुन्छ उहाँहरूले मलाई भनिरहनु पनि भएको हुन्छ होइन, एलबी तिमीले गरेको आलोचनाको कारणले गर्दाखेरि चाहिँ व्यवसायमा अलि असर गर्ने हो कि भन्ने खालको कुरा पनि गरिरहनु भएको हुन्छ। तर राजनीतिक म चाहिँ मैले तपाईँको अघिल्लो पोस्ट कार्डमा पनि बोलेको छु जस्तो लाग्छ होइन, त्यतिखेर पनि तपाईँको उसमा प्रोग्राममा मैले भनेको पनि छु, राजनीतिक विचार र व्यवसाय फरक पाटोहरू हुन् होइन। विचार जो कोहीले अब चाहिँ रासोपामा गइन् भनेर गोल्ड स्टार जुत्तै लाउन छोडिदिने त होइन होला नि त होइन। अनि चाहिँ विनोद चौधरी नेपाली काङ्ग्रेसको सांसद भयो भनेर चाहिँ सिजी कम्पनीको सामानै प्रयोग गर्न छोड्ने हो र होइन होला नि त होइन। अब मान्छेले कसले कसरी बुझ्छ, त्यो कुरालाई कसरी लिन्छ भन्ने कुराहरू चाहिँ हो क्या, महत्त्वपूर्ण हो क्या।
मलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा भनेदेखि म राजनीतिक रूपमा डिबेट गर्छु, तर व्यावसायिक रूपमा आफ्नोलाई भन्दा अलिक बढी अरू साथीहरूलाई नै उनी प्रमोट गर्नुपर्छ होइन भन्ने कुरा मेरोमा चाहिँ जस्तो गेस्ट रुम छैन होइन, बढी जस्तो गेस्ट रुम त काङ्ग्रेस माओवादीसँगै आबद्ध भएका साथीहरू एमालेको पनि छन् त, तर पनि उहाँहरूको छ नि त होइन, उहाँहरूलाई पनि ल है कस्तो साथीहरू आउनुभएको छ फलानु ठाउँमा जानुहोस् भनेर उहाँहरू पनि।
त्यो छुट्टै छ है। प्राथमिकता भयो।
तर राजनीतिक आस्थाको आधारमा पेसा र व्यवसायलाई जोडिनुहुन्न होइन, राख्न पाउनुपर्छ।
एकदम राम्रो कुरा हो,
तपाईँ पत्रकार हो, स्वतन्त्रै हुनुपर्छ भन्ने हो त स्वतन्त्र हुनुपर्छ पेसाको कारणले गर्दा, तर तपाईँको मनमा एउटा राजनीतिक दलप्रतिको आस्था हुनु हुँदैन भन्ने हो र?
सबैलाई गर्नु पर्यो।
हुन्छ नि त, भोट त कुनै न कुनै पार्टीलाई त तपाईँ पनि त हाल्नुहुन्छ होला नि त होइन।
हालिन्छ। यहाँ तपाईँ कस्तो छ भने एक कुरो मैले जोडेको होइन, एमाले लिएर आएर चाहिँ पोडकास्ट गऱ्यो भने यो त एमाले रहेछ भन्ने हो होइन, काङ्ग्रेसको ल्याइयो भने यो त काङ्ग्रेसको रहेछ भन्ने हो, त्यो छ नि त।
तपाईँको मात्रै होइन, यो समाजकै बुझाइ त्यही छ नि।
व्यवसाय पनि त्यही छ होइन।
हिजो व्यवसायमा भने हिजो तपाईँ यही भन्नु न, केपी ओली सरकारमा हुँदै गर्दाखेरि राजसभाको कोही साथीहरू रवि लामिछानेलाई नै समात्दै गर्दाखेरि एमालेको पुलिस भने होइनन्, एमालेको अदालत भने होइनन्, ती मान्छेहरू अहिले छोडे त गए त। एमालेको केपी ओलीलाई समाते, हिजो प्रधानमन्त्रीलाई समातेका छन् त, गएर त गृहमन्त्रीले समाते होइन होला त, प्रहरीले समाते होला। अब त्यसो भए हामीले राजसभाको पुलिस भन्ने, यो त यो समाज यही हो कि मैले त्यही भन्ने होइन।
एकदम गाह्रो छ, यो बुझाउन गाह्रो छ होइन। तपाईँले जस्तै म हेरिरहेको हुन्छु, म पनि हेर्छु क्या तपाईँको त्यो चाहिँ स्ट्याटस अनि त्यहाँ आएका कमेन्टहरू हेरिरहेको हुन्छु म। अनि तपाईँ जो व्यक्तिसँग त्यहाँ डिबेट गरिरहनु भएको हुन्छ नि, त्यहाँ एकदम परिरहेको हुन्छ है फेरि, तर भोलि तपाईँ उहाँसँगै बसेर मजाले दोस्ती छ, कफी लिइरहनु भएको हुन्छ, मलाई अचम्म लाग्छ क्या यो राजनीति चाहिँ कस्तो रहेछ यो चिज।
होइन, मान्छेले त्यो कुरालाई अनि कुन हिसाबले लिन्छ। म चाहिँ पोलिटिकल डिबेट पोलिटिकल ढङ्गले हुनुपर्छ। तपाईँले त्यहाँ त्यो सोसियल मिडियामा एट्याक मात्रै होइन, तपाईँको बस्दा पनि सार्वजनिक ठाउँमा कफी खाँदा पनि त्यहाँ पोलिटिकलै डिबेट हुन्छ क्या, गर्छौँ एकअर्काको
डिबेट छ, तर एउटा साथीत्व, एउटा चाहिँ भावनात्मक फेरि देखियो त्यहाँ होइन।
साथी त भावना ल होइन, हामी त्यो जीवित राख्नुपर्छ, त्यो मार्नु हुँदैन। राजनीतिक दलमा लागेको कारणले गर्दाखेरि कोही चाहिँ भोलि एमाले इतरका मान्छेहरू बिरामी पर्दा दुःखमा पर्दाखेरि हामीले नहेर्ने त, सहयोग नगर्ने त होइन। यो चाहिँ के अरे कसैलाई केही समस्यामा परेर आउनुभयो होइन, कहिले पनि तपाईँलाई मैले अघिल्लोचोटि पनि भनेको छु, कहिले पनि हामीले सहयोग गर्दै गर्दाखेरि पहिले पार्टी सोधेर कहिले गरेको छैन, गर्ने दिन पनि नआओस्।
त्यो हुनु पनि भयो।
आजसम्म कहिले पनि तेरो पार्टी कहाँ हो, तैँले भोट कता हाल्छस्, भोट यता हाल्छस् भने सहयोग गर्छु भनेर यही सिन्धुली जिल्लामा जिल्ला प्रशासनमा दैनिक जस्तो केही न केही समस्या लिएर साथीहरू आइरहनु हुन्छ होइन। हामी गएर निस्वार्थ रूपमा गएर काम सकेको जे सहयोग हो होइन, नबुझेको कुराहरू चाहिँ सम्बन्धित ठाउँमा लगेर बुझाइदिने, सकेको कामहरू सहयोग गरेर पठाइदिने होइन। ती मान्छेहरूलाई फर्केर मैले कहिले पनि तेरो पार्टी के हो, तैँले एमालेमा भोट हाल्नुपर्छ, तपाईँ यस्तो गर्नुपर्छ भनेर मैले सोधेको छु जस्तो लागेको पनि छैन र सोध्नु पनि नपरोस्।
तपाईँ अन्य राष्ट्रव्यूलाई धेरै माया गर्ने होइन, मैले तपाईँलाई चिनेको देखेको पहिलोचोटि भनेको अन्य राष्ट्रव्यूमा तपाईँ जोडिनु हुँदाखेरि मैले तपाईँलाई देखेको थिएँ, थाहा पाएको थिएँ कि तपाईँ अन्य राष्ट्र हुँदो रहेछ भनेर। अब अहिले त हेर्नु न कस्तो कुरा आएको छ भने अब यी भातृ सङ्गठनहरू जस्तै अन्य राष्ट्रव्यू भए अरू अरू पनि होइन, सबै खारेज गर्ने भन्ने पनि त कुरा आइरहेछ
यस्तो होला, सरकारले खारेज गर्ने भन्ने कुरा त त्यो हाम्रो विधानभित्र भएको विषय खारेज गर्नै सक्दैन, यो विषयमा डिबेटै नगर्नु।
एमाले भित्रको विधानमा।
हाम्रो आन्तरिक अन्डासै भनेको हाम्रो विधानले क्रिएट गरेको, हाम्रो पार्टीको चाहिँ जनवर्गीय सङ्गठनको रूपमा रहेको, हाम्रो छुट्टै आफ्नो रहेको होइन चाहिँ सङ्गठन हो होइन। उहाँहरूले सोभि खारेज गर्न सक्नुहोला होइन, होइन जुन चाहिँ क्याम्पसमा हुने सोभि निर्वाचनहरू खारेज गर्नु होला।
अनि सम्भव छैन।
हद्द गरेदेखि चाहिँ उहाँहरूले चाहिँ के अरे स्कुल स्कुलमा गएर सङ्गठन नबना भन्ने कुराहरू होइन, त्यहाँको त्यतिर नगर भन्नु।
राजनीति नगर
तर एउटा कुरा मलाई जहाँसम्म लाग्छ, अहिले आएका युवा नै हुनुहुन्छ सरकारमा होइन, प्रधानमन्त्रीदेखि लिएर सबै युवाहरू, त्यो कुचेष्टा नगर्लान्, त्यो दुस्साहस नगर्लान्, किनकि विद्यार्थी स्टुडेन्ट मुभमेन्टको होइन गलत ट्र्याकमा होला, कसैले यसैलाई हतियार बनाएर चाहिँ गलत काम पनि गरेका होलान्, तर स्टुडेन्ट मुभमेन्ट फरक पार्ट हो। हामी जोडिएको कुराहरू तपाईँले आजसम्म पनि हामी बसेको कमिटी, मलाई लाग्छ मैले जुन जुन प्रदेशको अध्यक्षसम्म सम्हाल्दै गर्दाखेरि आजसम्म कसैलाई पनि होला माग्यो होला, तर नदिनेलाई कहिले पनि दबाब दिएर गर तैँले दिनस् भने काट्छु मार्छु भनेर चन्दा असुल गरेको मलाई थाहा पनि छैन। इभन प्रदेश कमिटीको अध्यक्ष झन्डै 1.5 वर्ष चलाउँदै गर्दाखेरि त ब्याङ्क खाता पनि खोलिएन, एउटा सहयोग रसिद पनि छापिएन। तर कार्यक्रम आज पनि गएर हेऱ्यो हुन्छ, केन्द्रीय कमिटीमा सबैभन्दा बढी प्रोग्राम गर्ने र सबैभन्दा बढी एक्टिभिटिज गर्ने प्रदेश भनेको बागमती प्रदेश भनेर त्यतिखेर चिनिन्थ्यो होइन। कहिले पनि त्यो मागेन। त्यसो त्यो कुराहरू गलत छन् भने गलत सुधार्नुपर्छ। तर स्टुडेन्ट मुभमेन्ट हिजो आज होइन क्या, आज छोड्नु न, यो त लोकतन्त्रपछि चाहिँ लोकतन्त्रको उपज र यही जगमा टेकेर उत्पादन भएका राजनीतिक दलहरू आज यो राज्य सत्ताको बागडोर सम्हालिरहेछ। आज होइन, हिजो जति बेला राणा शासन थियो, जति बेला पढ्न पाउँदैन थिए होइन, जति बेला राजतन्त्र थियो, जति बेला जनताले चाहिँ कुनै सङ्घ संस्थाहरू सङ्गठनहरू खोल्न पाउँदैन थियो, त्यो बेलादेखि हो क्या विद्यार्थी स्टुडेन्ट मुभमेन्टहरू सञ्चालन भएको होइन। त्यस कारणले स्टुडेन्ट मुभमेन्टलाई नै ब्लक गर्ने गरी मलाई लाग्छ यो सरकारले त्यो ब्लक गर्ला। अहिले भन्दैला न आफ्नो आफ्नो ढङ्ग। अहिले त के छ भने तपाईँ एउटा कुनै मिडिया चलाउनुहुन्छ, सोसल साइट चलाउनुहुन्छ नि, त्यसको तल होइन बालेन शाहले यसो गर्दै भनेर अनि त्यही कुरालाई चाहिँ अलि राम्रो लाग्यो भने बजाउने खालको नि समाज छ। र स्टुडेन्ट मुभमेन्ट यदि बन्दै गर्न उहाँहरूले गर्नुभयो भने त्यसको अलिक परिणाम फरक पनि हुन सक्ला, मलाई त्यो लाग्छ। त्यस कारणले उहाँहरू पनि हिजो कुनै न कुनै राजनीतिक विद्यार्थीको बिचमा राजनीतिक चेतना जगाउने कुराहरू भनेको मलाई त्यस्तो ब्याड नै हो जस्तो लाग्दैन कि। हामीले कहिले गएर सिकायौँ र जीवीजी तपाईँले मलाई चिन्नुहुन्छ, तैँले छोड्दै पढाइ छोड्दै ढुङ्गा हान भनेर कहिले सिकायौँ र सर टिचर कुट भनेर सिकायौँ र पढ्नमा सबैभन्दा अब्बल हुनुपर्छ भनेर सिकाएको हुन्छ। अन्डासु सबैभन्दा चाहिँ समाजमा चाहिँ पढाइ मात्रै सबै कुरा होइन, राजनीतिक चेतना, समाजको चेतना, सामाजिक चेतना उहाँहरूको साँच्चै भन्यो भने त अहिले हामीले हेर्ने हो भने त क्याम्पसमा चाहिँ सोही सभापति लड्ने साथीहरू धेरै जस्ता मान्छेहरू चाहिँ उहाँहरूको सांसदको रूपमा देखिन्छन् धेरै साथीहरू। त्यो राजनीतिक चेतना कहाँबाट विकास भयो? सांसद हुनुपर्छ भन्ने राजनीतिक चेतना कहाँबाट विकास? किताबका पानामा सबै कुराले सिकाएका हुन्न होइन। कुनै न कुनै मुभमेन्टमा उहाँहरू जोडिनु भएको छ, कुनै न कुनै एक्टिभिटिजहरू हिजो उहाँहरूले अध्ययन गर्दै देख्नु भएको छ। त्यस कारणले यसलाई त्यसलाई नेगेटिभ ढङ्गले पनि ऊ गर्नु हुँदैन।
तपाईँको एउटा पुस्ता, एउटा साथीभाइ जो अन्य राष्ट्रमा हुनुहुन्थ्यो, त्यो बेलाको अन्य राष्ट्रको नेतृत्व गर्ने मान्छे र अहिले पछिल्लो पिँढी भनौँ न, त्यत्तिकै सक्रिय त्यसै गरी चाहिँ बुझेर अन्य राष्ट्रमा लागेका छन् त अलिकति मैले
अहिले कमजोरी छ, कमजोरी छ। म तपाईँलाई त्यो
त्यसले गर्दा पनि जस्तै यो बुझाइ यहाँले भन्नुभयो जस्तो जति राम्रो यहाँले व्याख्या गर्नुभयो यो विद्यार्थी सङ्गठनको बारेमा, अहिले त्यस्तै छ त विद्यार्थी सङ्गठनहरू?
होइन, अहिले त म तपाईँलाई त भन्नै हिचकिचाउँदैन कि स्टुडेन्ट मुभमेन्टहरू कमजोर भएकै छन्।
त्यसले गर्दा पनि त अहिले अब हामीलाई क्याम्पसमा यो चाहिएन, यो पर्दैन भन्नेतिर पनि त गयो होला नि त।
अब होइन, मान्छे त्यही त मैले भनिनँ, सरकारले स्थगित गर्न सके सोभि निर्वाचन स्थगित गर्न सक्ने हो होइन। पार्टीभित्रको चाहिँ जनसङ्गठनको रूपमा रहेको सङ्गठन अन्डासिबु भनेको अथवा काङ्ग्रेसको नेवी सङ्घ भनेको उहाँहरूको पार्टीको आफ्नो एउटा फोरम रहेको जनसङ्गठनको रूपमा रहन्छ। उहाँले त्यसलाई त बन्द गर्न सक्नुहुन्न, त्यसलाई त हटाउन सक्नुहुन्न। तर तपाईँले भनेको जस्तो हिजोको जस्तै चार्मिङ जुन स्टुडेन्ट मुभमेन्टमा थियो होइन, एउटा चाहिँ होइन एउटा बुझाइ चाहिँ समाजमा भएका विकृति विसङ्गतिको विरुद्ध जुन खालको यद्यपि पछिल्लो चरणसम्म पनि थियो होइन, जस्तो अलि अलि फरक कोर्सबाट लिएर जान श्रमिक बडाला अध्यक्ष हुँदै गर्दाखेरि मैले तपाईँको अघिल्लो प्रोग्राममा भनेको थिएँ होइन, विद्यार्थीहरूलाई चाहिँ अलिक फरक ढङ्गले लिएर जाउँ।
कस्तो बुझाइ थियो होइन?
आज एउटा मान्छे, एउटा छोरो चाहिँ पढ्दै गरेको +2 सकेर विदेश जान्छ, पढाइ पनि सकेर आउँछ, पैसा पनि लिएर आउँछ होइन। नेपालमा किन गर्नु नसक्ने? ती सम्भावनाहरूको खोजी हामीले चाहिँ बृहत विद्यार्थी महोत्सव भनेर त्यो कुराहरूको आयोजना गऱ्यौँ। विद्यार्थीहरूभित्र रहेको अन्तर्निहित क्षमता चाहिँ राज्यलाई देखाउनुपर्छ भनेर चाहिँ विद्यार्थीहरूले उत्पादन गरेका हरेक सामग्रीहरूको स्टल खडा गरेर चाहिँ त्यहाँ लगेर हामीले प्रदर्शन पनि गऱ्यौँ होइन, झन्डै एक हप्ता जस्तो चाहिँ त्यो कुराहरू। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलेको भन्दा अलिक फरक ढङ्गले अलिकति मैले तपाईँलाई यस कारणले पनि कमजोर भएको हो कि भन्ने लाग्छ। हिजो चाहिँ के हो भने स्पष्ट रूपमा हाम्रो राजनीतिक रूपमा एउटा दुश्मनको रूपमा हामीले लिन्थ्यौँ क्या, राजतन्त्र मुर्दाबाद भनेर नारा लगाउँदै गर्दाखेरि चाहिँ होइन, रामकुमारी झाँक्रीहरू होइन, त्यो बेलाको एउटा अखिलहरू सम्झिँदै गर्दाखेरि त्यस पछाडि एउटा एउटा व्यवस्था विरुद्धको लडाइँ थियो कि अहिले, एउटा व्यवस्था परिवर्तनको विरुद्ध। जब लोकतन्त्र पश्चात बनेका ऊहरू चाहिँ अलिक सामाजिक सोसल इस्युजहरूलाई चाहिँ बढी उठाउन थाले होइन। सोसल इस्युजहरू उठाउँदै उठाउने गर्ने क्रममा पछिल्लो चरण चाहिँ अलिक कमजोरै बन्यो। विद्यार्थी मुभमेन्टहरू चाहिँ अलिअलि विद्यार्थी पनि अब त्यो खालको कलेजमा अलिक कमै हुने होइन, स्कुल लेभलमा पनि अब तल्लो लेभलमा 9-10 मा हिजो सङ्गठन बनाउँदा मिल्थ्यो, अहिले अब उमेर समूहको कारणले गर्दा नेपालको संविधानले गर्दाखेरि त्यो कुरालाई पनि प्रतिबन्ध लगाएको छ। जुन समूह हो अलिकति विद्यार्थीहरू पनि कम छन्, तर सामाजिक चासो पनि कमै छ, यो भन्न हामी डराउनुहुन्न।
पहिला जस्तो होइन, सबै कुराहरू चाहिँ फरक हुँदै गएको छ।
पहिलाको
अब तपाईँलाई चाहिँ के लाग्छ, जस्तै तपाईँको पार्टीको अध्यक्ष अनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ झापा आफ्नै ठाउँबाट चाहिँ धेरै मतले चाहिँ हार पनि बिहोर्नु पर्यो बालेन शाह अहिलेको प्रधानमन्त्रीसँग, यसलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, चुनावमा जित हार त एउटा स्वाभाविक विषय हो होइन। अब मैले नेकपा एमालेकै आँखाबाट परिभाषित गर्ने हो भनेदेखि तपाईँले अघि पनि भन्नुभयो मान्छेलाई विकास चाहिएकै रहेन रहेछ होइन।
त्यहाँ त विकास हुन बाँकी केही पनि छैन पनि भन्ने सुन्छु म फेरि होइन।
होइन, सुन्ने मात्रै होइन, तपाईँले मैले एक दुईचोटि गएको छु र म त्यहाँको साथीहरूसँग कुरा छु, जहाँबाट पिच सकिन्छ त्यहाँबाट झापा पाँच सकिन्छ भन्ने एउटा नारा छ होइन, जहाँ चाहिँ अलिकति काम ऊ छैन कि जस्तो देखिन्छ होइन। अब त्यो कुराहरू अब उहाँले अब त्यहाँको जनतालाई बुझाउन सक्नु भएन अथवा जनताले होइन अब एउटै मान्छे पटक पटक किन भन्ने खालको बुझाइराख्नुभयो अथवा चाहिँ के राख्नुभयो। तर विकासको गतिले हेर्ने हो भने विकासको उसमा हेर्ने हो भने त पूर्व प्रधानमन्त्री मध्येमै सबैभन्दा बढी विकास भएको ठाउँ होला होइन। आज चाहिँ झापाको चाहिँ जुन ठाउँ चाहिँ सबैभन्दा बढी व्यापारिक केन्द्रको रूपमा विकास भएको छ होइन, ठुला ठुला विकासका परियोजनाहरू त्यहीँ छन् होइन। तर पनि उहाँले निर्वाचनमा हार बिहोर्नु पर्यो। अब सायद केही कमी कमजोरी भयो होला, समाजलाई बुझाउन, उहाँको त्यहाँको पब्लिकलाई बुझाउन सक्नु भएन होला, उहाँको आफ्नो आवश्यकता महसुस गराउन सक्नु भएन होला, जसको कारणले गर्दाखेरि त्यो परिणाम भोग्नुभयो। र अन्य कुरा त अघि मैले तपाईँलाई सुरुमा भने निर्वाचन यो निर्वाचन निर्वाचनै होइन, एउटा यो प्रिप्लान योजना पहिलेदेखि तयार गरिएको थियो, जुन अन्तर्गत जे रिजल्ट दिन खोजेको थियो त्यो रिजल्ट आयो अहिले।
के पनि भन्छन् मान्छेले भने जस्तै बालेन शाह त्यहाँ जाने मान्छे नै होइन, यो बिचमा धेरै उहाँहरूको चाहिँ मतभेद रहे होइन, एकअर्कामा चाहिँ त्यो एउटा दुश्मन जस्तै देखिराखेको थियो उहाँ चाहिँ काठमाडौँ महानगरमा हुँदाखेरि बालेन शाहसँगको कुरामा। अनि केपी ओली आफ्नै अभिव्यक्तिको कारणले गर्दा चाहिँ बालेन त्यहाँसम्म पुगेको अनि आज हार बिहोर्नु पर्यो केपी ओलीले पनि भन्छन् मान्छेले।
होइन, नेपालको संविधानले एउटा व्यक्तिलाई जुनसुकै क्षेत्रमा गएर पनि उठ्ने अधिकार दिन्छ सङ्घीय सांसदको रूपमा होइन, त्यो हाम्रो नेपालको संविधान। उहाँको कारण के हो होइन, कोही पनि मान्छेलाई जब चाहिँ घरमा चाहिँ भान्से भन्छ नि, त्यसपछि कसरी मिलाएर दिनुपर्छ, म यता खाने मान्छेले चाहिँ यो भएन ऊ भएन भनिदिन सजिलो हुन्छ कि, तर जब बाँड्ने ठाउँमा पुगिन्छ नि त्यतिखेर थाहा हुन्छ त्यहाँको वास्तविकता। बालेन शाह प्रधानमन्त्री हुनुभएको छ होइन, त्यो खालको परिस्थिति भोलि एउटा स्थानीय तहसँग नआओस्, हाम्रो पनि शुभकामना। मलाई लाग्छ त्यस्तो विभेदपूर्ण निर्णय गरेर अब एउटा प्रमुख प्रशासकीय विषयमा अलि बढी लामो समय चाहिँ महानगर रोकिएको विषय थियो होइन, त्यो पनि सरकारले एउटा पठाएको नपठाएको होइन, तर उहाँले हाजिर नगराएको अर्को दिनुहोस् भनेको कुरालाई अलि बढी विवादको विषय बनेको थियो होइन। अब तिनै कुराहरूले नै उहाँ जानुभएको भने त उहाँको व्यक्तिगत कुरा हो।
अब म तपाईँलाई केही व्यक्तिहरूको बारेमा सोध्छु, कस्तो लाग्छ तपाईँले भनिदिनु होला। सुदन गुरुङ अहिले हाम्रो गृहमन्त्री पनि, कस्तो लाग्छ तपाईँलाई?
अब कुनै
उहाँको कामकै कुरा गर्दा पनि भयो, भन्नु पर्दाखेरि भनौँ न।
होइन कामको हिसाबले गर्न चाहने जस्तो देखिन्छ होइन, केही गर्न खोज्ने जस्तो देखिन्छ, तर सुझबुझपूर्ण एक्टिभिटिज छैन, अलि आवेग र आवेगपूर्ण छ भनौँ न, त्यस्तो व्यक्ति हुन् उहाँहरू।
अहिलेको प्रधानमन्त्री बालेन शाह,
युवा हुन्, केही गर्ने सोच बोकेको मान्छे हुन् होइन। अहिले not bad not good दुइटै भनौँ।
नेपाली काङ्ग्रेस सभापति गगन थापा,
अब उहाँ पनि राजनीतिक रूपमा अत्यन्तै चाहिँ क्रियाशील व्यक्तित्व होइन, केही गर्नुपर्छ भन्ने सामाजिक उठुटी बोकेको व्यक्ति हुन्। तर उहाँप्रति चाहिँ मेरो एउटा कुरा आज पनि म काङ्ग्रेससँग पनि डिबेट गर्दा भन्छु होइन, कहिलेकाहीँ घरमा बाबुआमाले गल्ती गर्न सक्छन्, त्यतिखेर चाहिँ त्यो गल्ती गरेको बेलामा अथवा बिरामी भएको बेलामा अंश खोज्नु हुँदैन छोराछोरीले। उहाँ चाहिँ त्यो कुरासँग चाहिँ मेरो अलिकति उहाँप्रति चाहिँ जुन खालको भोलिको एउटा आशा बोकेको भविष्य बोकेको युवाले त्यो गर्दै गर्दा चाहिँ अलिकति थोरै गुनासो चाहिँ मेरो त्यहाँनिर छ। उहाँले जुन बेला आफ्नै सभापतिमाथि चाहिँ हमला गर्यो होइन, रक्तामै बनाए, त्यसमा सहानुभूतिको साटो उहाँले अवसर खोज्नुभयो, कताकति अवसरवादी पनि हो कि भन्ने खालको बुझाइ छ।
अब तपाईँकै पार्टी अध्यक्ष केपि ओली, उहाँको बारे भन्नुपर्दा?
होइन, उहाँको विषयमा त अब मलाई नै सोध्नु हुनुहुन्छ भनेदेखि अब होइन, राष्ट्रवादी होइन, राष्ट्रवादी एउटा सोच बोकेको मान्छे हुन् होइन।
अब राम्रो कुरा त पक्कै आउँछ अब।
उहाँले आफ्ना केहीहरूलाई गलत कुराहरू थिए र तिनलाई जोगाउने नाममा चाहिँ कतै गलत गर्नुभएको र त्यसको दाग आफूभित्र पनि लागेको हो कि भन्ने हाम्रो बुझाइ छ होइन। यद्यपि उहाँ व्यक्तिगत रूपमा त म तपाईँलाई भनौँ त्यस्तो नेताको रूपमा जसलाई हामीले एउटा दुईवटा कुरा हुन्छ है, एउटा युग सापेक्ष नेता होइन, युग जन्माउने नेता मैले त भन्ने हो नि, युगले जन्माएको नेता होइन, युग जन्माउने नेता हो क्या। एउटा युग एउटा मुलुकलाई चाहिँ जुन ढङ्गले कोर्सै परिवर्तन, आज तपाईँ बसेको भूगोल परिवर्तन भएको छ, तपाईँको ठाउँ विकास जुन खालको परिवर्तन भएको छ, उहाँलाई संविधान जारी गर्दादेखि चाहिँ विभिन्न खालका हमला हुँदै गर्दा पनि नेपालमा यो संविधान जारी गर्न सफल हुनुभयो होइन। त्यो खालको एउटा राष्ट्रवादी अडान बोकेको, देश र जनताको लागि सोचेको, दुनियाँ नेताको घरमा पैसै पैसा थुप्रेर म त हामीलाई पनि बाद नदेखेको हो कि केपि ओलीको घरमा पनि पैसै पैसा छ कि भनेको किताबै किताब जलेको देखियो होइन। दुनियाँका घरमा पैसाका बिटाहरू जलेको जलेको देखे, एआई मार्फतै देखाए अथवा सतै देखाए, जे देखाए होइन, तर तिनै कुरा पनि केपि ओलीको घरमा देखिएनन् जसको घरमा किताबका पानाहरू जले होइन। हामीलाई त लाग्थ्यो बाहिर चाहिँ जुन खालको हल्ला थियो पैसै पैसा संसारै होइन, केपी ओलीले त घरभरि नै पैसा राखेर अरूलाई कोठा नदिएका हुन् कि जस्तो पनि लागेको थियो, तर त्यस्तो देखिएन।
अब शेरबहादुर देउवा, उहाँको बारेमा?
उहाँलाई चाहिँ म आफ्नो वचनप्रति अडिग रहने नेताको रूपमा लिन्छु। जे कमिटमेन्ट गर्नुभयो नि, चाहे त्यो हिजो तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले लगायत जुन जुन दलसँग जे कमिटमेन्ट गर्नुभएको छ, आफ्नो इमान्दारितापूर्वक त्यो कमिटमेन्टप्रति इमान्दारिता देखाउने नेताको रूपमा लिन्छु मैले।
हर्क साम्पाङ
उहाँको अब स्ट्याटस अलि बढी नै हुन्छन् होइन उहाँ पनि, तर जुन पछिल्लो चरण चाहिँ विकासको चाहिँ राज्यको कोष मात्रै खर्च गरेर चाहिँ विकास गर्नुपर्छ भन्ने सोचको विकास भइरहेछ नि, त्यो होइन।
आइरहन्छन्।
श्रममा पनि मान्छेलाई चाहिँ जोड्नुपर्छ होइन, श्रमदान पनि गराउनुपर्छ भनेर जुन खालको काम गर्नुभएको छ त्यो कुरा अत्यन्तै राम्रो छ उहाँको।
अहिले त के पनि भन्न थाल्यो भने देशलाई माया गर्ने त हर्क पो हो कि क्या हो भनेर पनि अब मान्छेले मूल्याङ्कन गर्न थाले नि हर्क साम्पाङलाई।
होइन, मैले तपाईँलाई भनेँ कि यो समाज यस्तो चाँडो हो कि तपाईँ हाम्रै आँखा अगाडि धेरै पर नजानु न, कुलमानलाई भगवान् बनाउने समाज यही होइन।
अहिले हेर्नु त कस्तो नसोचेकै भयो नि त
राजसभाबाट बाहिरिने तासै कुलमान राक्षस बनाए होइनन्।
मान्छे।
अब होइन, राजसभामा चाहिँ गठबन्धन गरुन्जेल र उनी चाहिँ कार्यकारी निर्देशक हुनुहुन्जेल कुलमानको कुनै कुराको पनि विरोध गरेर तपाईँले एउटा स्ट्याटस हाल्न सक्नुहुन्थ्यो?
कुलमान त चेन्ज भएको होइन, पार्टी चेन्ज भयो नि।
कति गाली खाइन्थ्यो भन्नु न। अहिले हेर्नु त राजसभा
त्यतिखेर तपाईँहरूलाई पनि त गाली आउँथ्यो, तपाईँहरूले के बोलिरहनु हुँदाखेरि, लेखिरहनु हुँदाखेरि यो।
होइन, कुनै पनि मान्छेलाई भगवान् र राक्षसीकरण, चाँडै राक्षसीकरण, चाँडै चाहिँ भगवान् बनाइहाल्ने यही प्रवृत्ति गलत हो क्या। यही कुरा चाहिँ हामीले पनि सुधार्नुपर्छ होइन। कोही पनि भगवान् हुँदैन, कोही राक्षस हुँदैन। कुलमानलाई भगवान् बनाए, रासपा छोडे भोलिपल्ट राक्षस बनाए होइन। आज कुलमानले चुनाव हार्नुभयो होइन। अब अहिले केही कुराहरू चाहिँ हर्क साम्पाङको केही कुराहरू राम्रो राष्ट्रवादी भनिदिन थाले होइन।
मान्छेको तत्कालै राष्ट्रवादी, अहिले राष्ट्रवादी र उनी राष्ट्रघाती भनेर छुट्याउने बेला भयो।
तत्कालै।
अहिले बालेनलाई पनि राष्ट्रवादी र राष्ट्रघाती भनेर छुट्याउने बेला भएको छैन कि। उहाँहरूको निर्णयहरू धेरै हेर्न बाँकी छ होइन। हर्क साङपाङको के कुरामा म उनलाई चाहिँ जोड्छु भने हामी नै हो कुनै दिन तपाईँको चाहिँ म पनि 46 सालमा जन्मेको चाहिँ गाविस हुँदाखेरि चाहिँ 15-20 हजार दिँदाखेरि त्यो 20 हजार लिएर कोदालो बोकेर बाटो खोल्न जाने मान्छे हामी पनि हो कि। त्यो त्यति बेला चाहिँ होइन कहाँ जेसिबी हुनु भनेको जानु, कुटो कोदालो बोक्ने होइन।
पहिला त्यही थियो नि त, त्यहाँ कहाँ जेसिबी कहाँ जानु होइन, भ्याकुर कहाँबाट जानु, कुटो कोदालै हो नि पहिला त।
त्यो 20,000 रुपियाँले चाहिँ झन्डै चाहिँ अहिलेको अवस्थामा हेर्ने 50-60 लाखको बाटो, 1 करोड जतिको बाटो त हामी चाहिँ कुटो कोदालोले खन्थ्यौँ नि होइन। त्यो कुरा मरेको थियो। अहिले पछिल्लो पुस्तालाई कुटो कोदालो भनेकै थाहा छैन, त्यो कुरा चाहिँ हराएको थियो होइन। श्रमसँग जोड्ने कुरा उहाँको त्यो कुरालाई म एप्रिसिएट गर्छु, राम्रो मान्छे,
महेश बस्नेत
निडर हुन्, युवा हुन् होइन, केही गर्छु भन्ने एउटा साहस बोकेको युवा हुन् होइन। सामाजिक रूपमा उहाँकोमा पनि केही किसिमका चाहिँ आरोप प्रत्यारोपहरू लागेका छन् होइन। अब त्यो कानुनी कुराहरू हो होइन भन्ने कुराहरू फैसला गर्ने निकायहरूको छ, तर कम्तीमा पनि आपत पर्दा साथ दिने एउटा हिम्मत सिपाही जस्तो सशक्त हो उनी चाहिँ भोलि एउटा लिड गर्न सक्ने, यो पार्टीलाई लिड गर्न सक्ने नेतृत्वको रूपमा मैले हेर्छु।
सिपाही जस्तै पार्टीको। तपाईँलाई के लाग्छ, जस्तै महेश बस्नेत तपाईँहरूले यति राम्रो भनिरहनु हुँदाखेरि होइन, पार्टीको लागि राम्रो गरेको छ भनिरहनु हुँदाखेरि सामूहिक सञ्जालमा उहाँलाई यस्तो गाली आउँछ कि अब त्यो भन्ने शब्दै छैन क्या, त्यस्तो त्यस्तो शब्दहरू प्रयोग हुन्छन्, त्यो चाहिँ किन भइरहेछ?
होइन
तपाईँले पनि देख्नु भयो होला होइन, उहाँले चाहिँ स्ट्याटस लेख्ने बित्तिकै, उहाँको कहीँ भिडियो आउने बित्तिकै त्यहाँ मुनि कमेन्ट हेर्नु त एकचोटि,
मैले हेरेको पनि छु, देखेको पनि छु होइन। उहाँलाई
उहाँलाई जति गाली फेरि कसैलाई आउँदैन।
होइन गाली त समाज यही नै हो होइन, एउटै मान्छेहरू चाहिँ सयौँ फेसबुक पेजहरू खोलेर बसेका छन्, कसैलाई के कुरामा चित्त बुझेको छैन, गाली गर्नुभएको होला, तर सत्य सत्य नै हुन्छ होइन। जसलाई जहाँ त्यहीँ गएर सोध्दै गर्दा पनि चाहिँ यो भक्तपुर विकासमा सबैभन्दा महत्त्वपूर्ण कसको हात छ भन्दै गर्दा सबैले होइन जो हुन् पार्टी फरक भए पनि महेश बस्नेत नाम लिन्छन् होइन। तर अर्को कुरा तपाईँ के हो भने गालीदेखि तपाईँ डराउनु भयो भने केही गर्न सक्नुहुन्न कि होइन। केही गर्ने मान्छेको गाली, केही नगर्ने एउटा भनाइ छ नि होइन, केही नगर्ने मान्छेले मात्रै गाली खाँदैन क्या, केही गल्ती गर्दैन। केही नगर्ने मान्छेले मात्र केही गल्ती गर्दैन, तर केही गर्ने मान्छेले केही गल्ती गरेको हुन्छ, त्यसलाई गाली पनि आउँछ, ताली पनि आउँछ। त्यो दुइटैको निमित्त हामी तयार हुनुपर्छ होइन। उहाँलाई विशेष गरी पछिल्लो चरण एकजना महिलाको नाम जोडेर चाहिँ बढी ऊ आइरहेको छ
त्यही कुराले चाहिँ जेल पनि जाने हो कि भन्ने पनि भइरहेछ।
भन्ने खालको कुरा पनि देखिएको छ होइन। अब मैले तपाईँलाई यसरी भन्दै गर्दाखेरि, यो सोसल मिडियामा भन्दै गर्दा साँच्चै पीडित महिलाहरूले चाहिँ त्यस्तै महिलाको कारणले न्याय पाउँदैनन्। साँच्चै असली पीडितहरू जो हुन्छन् नि समाजमा, त्यस्तैको कारणले न्याय पाउँदैन।
खराब सोच भएका
खराब सोच होइन। एउटा मान्छेलाई बलात्कार गरेको कुरा 3 वर्षपछि थाहा हुन्छ,
अहिले दौडधुप छ, फाइल बोकेर कुदिरहनु भएको छ।
ठिक छ त, पायो उहाँले लड्नलाई, उहाँले अर्को महिलासँग
पहिलाको सरकारले चाहिँ उहाँको चाहिँ मुद्दै लिएन, सुन्दै सुनेन, अबको सुन्छ भनेर चाहिँ यो गठन हुने बित्तिकै उहाँ चाहिँ फाइल लिएर फेरि जानुभयो नि।
होइन। मैले एउटा कुरा सुन्नु न, मैले एउटा कुरा बुझ्नै नसकेको, यो देशको प्रधानमन्त्री मन्त्रीले काम गर्ने हो कि कर्मचारी ब्युरोक्रेटले काम गर्ने हो, अदालतले काम गर्ने होला नि त। अदालत केपि ओली जानुभयो, अदालत कहाँ गएको छ र? हिजो केपि ओली प्रधानमन्त्री हुँदैखेरिका त अदालतहरू होला नि, त्यहीँको कर्मचारीहरू होला नि, फेरेर आउनु भएको छ र छैन नि। दोषी त हिजो, मैले त्यही भएर भन्छु कि हिजो केपि ओलीको पुलिस भन्थे, अब हामीले बालेनको पुलिस भन्ने त होइन होला नि त, बालेनको अदालत भन्ने त होइन होला नि त होइन। कानुनी उसमा प्रयोग गर्ने कुरामा सरकारद्वारा निर्देशित हुन्छ कि हुँदैन भन्ने कुराहरू तपाईँहरूले उठाउन खोज्नुभएको होला होइन। सरकारको दबाबमा कानुन रोकिँदैन क्या, त्यस्तो रोकिने हो भने टोपबहादुर रायमाझी होइन, बुझाइ त होइन, ढाकछोप गर्ने हो भने टोपबहादुर रायमाझी रवि लामिछानेभन्दा अगाडि जेल पर्नु भएको मान्छे हो, पार्टीको सचिव हो, सांसद, निर्वाचित सांसद हो।
तर यहाँ चाहिँ बुझाइ त्यो छ नि त, अब यो पार्टीको चाहिँ सरकार बनेपछि अब सबै ढाकछोप गर्छ आफ्नो चाहिँ भन्ने।
आज पनि उहाँ दोषी हो कि निर्दोष हो भन्ने कुरा अदालतले भनेको छैन, तर जेलमा हुनुहुन्छ कि। पार्टीको सचिव, केन्द्रीय सचिव हो, जिल्लाको सचिव, गाउँ कमिटीको सचिव होइन। नेकपा एमालेको मान्छेहरू जेलमा परेका छैनन्।
के हो भने के कुरा ढाक्दाखेरि राम्रो देखाउनु छ भने, तपाईँलाई राम्रो कुरा देखाउनु छ भनेदेखि राम्रो जतिको फोटो खिचेर हाल्दै भयो, नराम्रो देखाउनु छ भने नराम्रो काटेर यतापट्टि हिलोतिरको फोटो खिचेर हाल्दै भयो क्या, होइन। नेकपा एमाले राज्य सत्तामा हुँदै गर्दा, हिजो एमाले काङ्ग्रेसहरू राज्य सत्तामा हुँदै गर्दाखेरि राम्रो लुकाएर नराम्रो काटेर बढी हालियो कि, होइन। बालेनको सहर वाह भन्ने अलिकति फोहोरको डङ्गुरमा गयो भने केपी ओलीको सहर भइहाल्थ्यो,
त्यही सहर फेरि
त्यही सहर हो।
अब प्रचण्ड उहाँको बारेमा चाहिँ।
उहाँ पनि परिवर्तनको निमित्त महत्त्वपूर्ण आफ्नो जीवन चाहिँ योगदान गर्नुभएको नेता हो, होइन। लोकतन्त्र गणतन्त्र आउनुमा महत्त्वपूर्ण भूमिका छ र अस्ति आफूमा केन्द्रित नेतृत्व रहनुपर्छ, नेतृत्व चाहिँ आफै नै हुनुपर्छ भन्ने चिन्तनको कारणले अलि बढी आत्मकेन्द्रित हो कि त्यस कारणले गर्दाखेरि चाहिँ पार्टी कमजोर पनि भएको छ, होइन। अलि आफू नेतृत्वमा रहनको लागि जे केही गर्ने व्यक्तिको रूपमा पनि म चित्रित गर्छु र लोकतन्त्र गणतन्त्र प्राप्तिको निमित्त महत्त्वपूर्ण योगदान गरेको हामीले त्यस्तो आलोचना गर्नको लागि त्यति धेरै शब्दहरू प्रयोग गर्नु नपर्ने नेता हो।
अब जहाँ जाँदै अन्त्यमा चाहिँ अब नेकपा एमाले सबैको पहिला जस्तै लोकप्रिय बन्नको लागि, जनताको धेरै मत ल्याउनको लागि के के कुराहरू सुधारिएर चाहिँ जानुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा हामीले कहाँ कहाँ कमजोरी गऱ्यौँ त्यो कुरा समीक्षा गर्नुपर्छ। पहिलो कुरा म सुध्रिनुपर्छ
आफूबाटै,
आफूबाट। हाम्रो प्रविधिगत रूपमा चाहिँ के भयो भने म जिल्ला कमिटीको छु भने गाउँ कमिटी वडा कमिटीको लागि दोष देखाइदिने, अनि अलिकति माथिकोलाई मान्छेलाई दोष देखाइदिने र आफ्नो कमजोरी ढाकछोप गर्ने पखाल्ने प्रवृत्ति पार्टीभित्र हाबी भएछ, बढी विकास भयो त्यो होइन। पहिले म सुध्रिनुपर्छ, मैले कहाँ कहाँ कमजोरी गरेँ, मैले कहाँ कहाँ सुध्रिँदाखेरि चाहिँ यहाँको जनताले के चाहन्छन्, होइन, कहाँनिर चाहिँ मेरा कमी कमजोरीहरू रहे, त्यो कुरालाई मबाट सुध्रिन सुरु गऱ्यौँ भनेदेखि यो पार्टी सुध्रिन्छ। एक, यो पार्टी सही ट्र्याकमा जान्छ। दोस्रो कुरा के हो भने जनताको जनअपेक्षा अनुसार कामहरू, अघि तपाईँले भन्नुभयो अब बाटो घाटो पुल बत्ती यो होइन, डाइनामिक ढङ्गले फरक ढङ्गले हाम्रा कार्ययोजनाहरू रणनीतिहरू परिवर्तन गर्ने, त्यो पनि हो है, फेरि महत्त्वपूर्ण पाटो त्यो पनि हो, विकास निर्माण पनि हो।
त्यो सँगसँगै केही चेन्ज गरेर लानु पर्यो भन्ने कुरा।
त्यो सँगसँगै पनि मान्छेको अन्य विषयवस्तुहरू पनि होइन, सामाजिक रूपमा ती कुराहरू जे जे कुराहरू परिवर्तन गर्नुपर्छ र रोजगारका विषयहरू होइन, अब जुन चाहिँ युवा ठुलो पङ्क्तिहरू चाहिँ आज पनि रोजगार पाइरहेको छैनन् होइन, सिपमूलक शिक्षाहरूको विकास गर्ने त्यो कुराहरू चाहिँ लाई विकास गरेर जानुपर्छ एउटा। अर्को कुरा नेतृत्वमा पनि केही कुराहरू परिवर्तन गर्नुपर्छ। अब चाहिँ मैले तपाईँलाई किन जोडेँ भने नेतृत्वमा पनि नेतृत्वलाई पनि अब परिवर्तन भन्ने कुरा त बजारमा हल्ला गरेर परिवर्तन गरिने कुरा होइन। नेतृत्व भनेको एउटा विधि र प्रक्रियाले चाहिँ अबको नेतृत्वहरूमा पनि केही कुराहरू छाटकाट गरेर सचेत भएर यो पार्टीलाई सही ढङ्गले लिएर जाने हो भने युवा पुस्ताको त्यति नै मात्रामा युवा भनेर पनि राजनीतिक रूपमा सुझबुझ राख्ने खालको होइन, सचेत सफेद होइन, कलङ्कित भएका युवा पनि छन् होइन, तर त्यस्ता होइन, तर कम्तीमा पनि सफेद खालका जसले सामाजिक रूपमा केही योगदान गरेका छन्, राजनीतिक रूपमा आफ्नो जीवनलाई चाहिँ लामो समय योगदान गरेका छन्, ती पङ्क्तिहरूलाई पनि राखेर जाने हो भनेदेखि अबको नेकपा एमाले हामी चाहिँ तपाईँलाई भनौँ, म अलिकति जोडेँ, नीति विचार र सिद्धान्त जुन ट्र्याकमा जब जब एउटा चाहिँ हामीले हाम्रो मार्गदर्शक सिद्धान्तको रूपमा लिन्छौँ नेकपा एमाले, त्यसलाई सही ढङ्गले ड्राइभ गर्न सक्ने एउटा नयाँ युवासहितको नवीन सोचसहितको चाहिँ पङ्क्ति लिएर गयौँ भनेदेखि नेकपा एमाले एक दिन फेरि आफ्नो लयमा फर्किन्छ र सुध्रेर फर्किन्छ, त्यसमा कुनै ऊ छैन। हामी त्यो चाहिँ एउटा सिजनमा चाहिँ घर रातभरि फेरि लाउने जोगी जस्तो होइन, रातभरि फेरि लाउने एउटा जोगी हुन्छ, याद छ तपाईँलाई, रातभरि बजाउँछ, कति घर बजाउने उसको टुङ्गो हुँदैन, उज्यालो हुँदा टिपेर जान्छन् होइन, बजा घरमा टिपे कि अर्को घरमा टिपे त्यो पनि थाहा हुँदैन। हामी गन्तव्यहीन होइन, हाम्रो जुन नीति र सिद्धान्तले स्पष्ट एउटा लक्ष्य टार्गेट गरेको छ त्यहाँसम्म पुग्ने हैन त्यो नीति र विचार बोकेको पार्टी हो। त्यस कारणले यो पार्टीको अलिअलि हल्लिएको छ, मियो उखालिएको छैन। त्यो जग फेरि पनि दह्रो बनाउनको निमित्त नेकपा एमाले आन्तरिक रूपमा मबाट सुध्रिएर, मैले भनेको, मैले यहाँ उभिएर म भनेको म मात्र होइन कि हरेक व्यक्तिले, हरेक कमिटीमा रहेका साथीहरूले आफैबाट सुध्रिएर चाहिँ एउटा प्रण गऱ्यौँ भने यो पार्टी मजबुतको साथ लयमा फर्किन्छ।
हस्, धन्यवाद, समय दिनुभयो, आइदिनु भयो, यहाँको लागि धन्यवाद धेरै धेरै।
धन्यवाद जेबी सर, लामो समयपछि यो एउटा भलाकुसारी गर्ने अवसर दिनुभयो, यहाँको लागि पनि विशेष धन्यवाद।